सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरू, मुक्ति समाजका नेता साथीहरू, सबभन्दा पहिले त तपाईँहरूलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र कमरेडहरूले समसामयिक राजनीति र पार्टीको राजनीतिक कार्यदिशा भनेर दुईटा विषय चाहिँ प्रस्तुत गर्न अनुरोध गर्नुभएको छ। केही कुरा म राख्छु, त्यसपछि तपाईँहरूका जिज्ञासा केही रहेछन् भने छलफल गरेर। प्रशिक्षण भनेको चाहिँ आफूलाई लागेका कुरा गर्ने स्पष्ट हुने एउटा बाटो पनि हो। आफ्नै मनमा प्रश्न छ भने अरूलाई चाहिँ जवाब दिन गाह्रो हुन्छ। प्रशिक्षणले त्यो क्षमता प्रदान गर्दछ। यहीँदेखि कमरेडहरू प्रशिक्षणमा हुनुहुन्छ।
अस्तिदेखि।
अस्ति
अस्ति।
आज चाहिँ
आज चाहिँ।
त्यस अर्थमा धेरै कुरा कमरेडले छलफल गरिसक्नु भएको छ। त्यस अर्थमा चाहिँ मैले प्रस्तुत गर्ने कुरा कमरेडलाई बुझ्नका लागि सजिलो भइसकेको छ भन्ने मलाई लाग्छ। किनकि धेरै विषयको चर्चा गरिसकेपछि त्यसपछिका विषयहरू चाहिँ जटिल हुँदैन, सजिलो हुन्छ। त्यसले पनि मलाई लाग्दछ मेरो प्रस्तुतिलाई सहज बनाइदिएछ भन्ने म ठान्दछु। पहिले म पार्टीको राजनीतिक कार्यदिशाबाटै आरम्भ गर्छु, किनकि पार्टीले अहिले के काम गर्ने भन्ने कुराबाट नै पार्टी सम्बद्ध जनसङ्गठनहरू पनि निर्देशित हुन्छ। हाम्रो पार्टीले 10औं राष्ट्रिय महाधिवेशनमा एउटा नारा बनाएको छ। कमरेडलाई सबैलाई जानकारी नै छ। त्यो नारा के हो भनेर भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जब जबको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो नाराभित्र दुईटा पक्षहरू छन्। हाम्रो आन्दोलनको चुनौती के हो भन्ने कुरा पनि छ, आन्दोलनले हिँड्न खोजेको बाटो के हो भन्ने कुरा पनि छ। चुनौती सामना नगरिकन लक्ष्य प्राप्त हुँदैन। त्यसर्थ पहिले त चुनौती बुझ्नु पर्यो, त्यसलाई सामना गर्नु पर्यो र आफू हिँड्न चाहेको बाटोतर्फ चाहिँ आन्दोलनलाई डोर्याउनु पर्यो। अब दक्षिणपन्थी अवसरवादले के गर्छ? वही कमरेडहरू अनौपचारिक चर्चा गर्दै हुनुहुन्थ्यो। अहिले हाम्रो पार्टीभित्र आन्दोलनभित्र के विषयको बढी चर्चा हुन थाल्यो भन्दाखेरि मैले कति वर्षदेखि काम गरेँ, 30 वर्ष भयो, 40 वर्ष भयो, आजसम्म मैले केही पाएको छैन भन्ने कोणबाट चाहिँ चर्चा गर्ने प्रचलन सुरु भएको छ। आन्दोलनमा कसले योगदान दिन सक्दछ र प्रभावकारी ढङ्गले उद्देश्य प्राप्त गर्न सक्दछ भन्ने विषयमा मान्छेको खोजी गर्ने कुराभन्दा आफूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले धेरै योगदान गरेको छु, त्यसर्थ मैले अवसर पाउनुपर्दछ। आन्दोलन भनेको चाहिँ अवसर प्राप्तिको बाटो होइन। आन्दोलन भनेको चाहिँ समाजलाई बदल्ने कुरा हो। समाजलाई बदल्ने कुरामा मभन्दा अर्को साथी उपयुक्त हो भने त्यसलाई पठायो भने काम धेरै हुन्छ भन्ने कोणबाट सोच्नुपर्नेमा मैले धेरै योगदान गरेँ तर मैले पाइनँ, पाउनु पर्दछ भन्ने कोणबाट जब छलफल गर्न थाल्दछौँ आन्दोलन दिशाहीन हुन्छ। र यस्तो चिन्तन कहाँबाट जन्मिन्छ भनेर भन्दाखेरि जब मान्छेले वैचारिक राजनीतिक अध्ययन छलफल गर्न छोड्दछ मान्छेमा अवसरवाद जन्मिन्छ।
अवसरवाद जन्मियो भने उसले आन्दोलन होइन आफूलाई हेर्छ। हेर्नुपर्ने आन्दोलनलाई, समुदायलाई, वर्गलाई हेर्नुपर्नेमा आफैलाई हेर्न थाल्छ। जब आन्दोलनभित्रको व्यक्तिले आफूलाई हेर्न थाल्दछ, आन्दोलन कमजोर हुन्छ। र यो आफैलाई हेर्ने प्रवृत्ति के हो त भन्दाखेरि अवसरवाद, जसलाई हामी दक्षिणपन्थी अवसरवाद भनेर चित्रण गरेका छौँ। यो सङ्घको लडाइँमा सफलता हासिल गर्न सकिएन भने हामी त आफ्ना आफ्नो लागि कुरा गर्छौँ, समुदायका लागि कुरा गर्न छोडिदिइहाल्छौँ। हरेकले आफूलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्न थाल्यो भने त समुदायका मुद्दा त हराउनै भए, वर्गका मुद्दा हराउनै भए, लक्ष्य उद्देश्य चाहिँ गौण हुने भयो। के प्रधान हुने भयो त भन्दाखेरि अहिलेसम्म मैले यसो गरेँ, त्यस अर्थमा पालो चाहिँ मेरो हो, नपाएपछि ठुसिनु पर्यो, होइन? जब त्यो विषय केन्द्रित हुन्छ, नपाउँदाखेरि के हुन्छ भन्दाखेरि काम गर्ने जाँगर हराउँछ। जब विषय प्राप्तिसँग जोडिन्छ, आफ्नो व्यक्तिगत प्राप्तिसँग जोडिन्छ, नपाउँदा मान्छे के हुन्छ, रिसाउँछ, काम गर्ने जाँगर हराउँछ। अघि कमरेडले चर्चा गर्दै हुनुहुन्थ्यो, केही केही नेता साथीहरू चाहिँ 3 पटकमा चाहिँ कमिटीबाट बिदा गरिदिन्छ भनेपछि दुईटा बैठक नआउने, तेस्रो बैठक आउने, यसो हाजिर गर्ने, फेरि टाप कस्ने प्रवृत्ति देखिन थालेको छ भन्नु। त्यो भने के हो त भन्दाखेरि एक प्रकारले भन्नुहुन्छ भने समुदायप्रति मेरो कर्तव्य छ भन्ने कुराबाट विमुख भएर चाहिँ मलाई पार्टीले कहिले हेर्छ, सङ्गठनले कहिले हेर्छ, त्यो चिजको प्रतीक्षामा मात्रै सङ्गठन खोज्ने खालको स्थिति बन्यो भने त काम त केही पनि गर्दैन। यो चिज के हो त भनेर भन्दाखेरि अवसरवाद हो। अवसरवादमाथि विजय के का आधारमा हासिल गर्न सकिन्छ? अवसरवाद गलत भएपछि त्यसलाई त पराजित गर्नुपर्ने। पराजित केले गर्न सक्दछ? पराजित गर्ने हतियार के हो त भन्दाखेरि वैचारिक राजनीतिक काम हो। तपाईँहरू जे प्रशिक्षण गर्दै हुनुहुन्छ, यो प्रशिक्षणलाई व्यवस्थित तरिकाबाट चाहिँ तलसम्म पुर्याउन सक्ने हो भने अवसरवाद कमजोर हुन्छ। त्यसपछि कर्तव्य आन्दोलन प्रधान भएर जान्छ र हरेक व्यक्ति चाहिँ निराश हुनु पर्दैन, किनकि समाजका लागि, समुदायका लागि, परिवर्तनका लागि काम गर्दाखेरि त हरेकले जिम्मा पाउँछ नि त। पदका लागि भनेर चिन्ता गर्न थाल्यो भने सबैले जिम्मा पाइँदैन, एउटाले पाउँछ, अरू बाँकी त रिसाउनु परिहाल्यो। परिवर्तनका लागि काम गर्ने हो भने त हरेकले जिम्मा पाउँछ, सबै क्रियाशील हुन्छ, सबै सन्तुष्ट हुन्छ। त्यस अर्थमा हाम्रो आन्दोलनलाई के कुरामा फोकस गर्नुपर्दछ भनेर भन्दाखेरि कर्तव्यमा फोकस गर्नुपर्दछ। हो, कर्तव्यमा फोकस गर्दाखेरि नेतृत्व त हुन्छ, फेरि नेता त चाहिन्छ, जिम्मेवारी त चाहिन्छ। त्यो जिम्मेवारी कस्ताले पाउनु पर्दछ भन्दाखेरि जो उद्देश्य प्राप्तिमा सबभन्दा ज्यादा योगदान दिन सक्दछ भन्ने कुराको कमिटीले मूल्याङ्कन गर्दछ, त्यसलाई अगाडि बढाउन हर कोही तयार हुनुपर्दछ। जसलाई जहाँ पठायो प्रभावकारी काम गर्न सक्दछ भने चाहिँ त्यसको लाभ हुन्छ। जसै अहिले अब हाम्रो संविधानले समावेशितालाई आत्मसात गर्यो, उत्पीडित समुदायका साथीहरू पनि विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। कोही हुनुहुन्छ भन्ने दुनियाँले थाहा पाउँछ, कोही हुनुहुन्छ भन्ने उहाँ बाहेक अरू कसैले थाहा पाउँदैन। त्यस्तो पनि छ नि, होइन? हुनुहुन्छ जिम्मामा, तर कसैलाई अनुभूति छैन। त्यहाँ सहभागिता मात्रै मुख्य कुरा हो त होइन रहेछ। सहभागिता मात्रैले त के हुँदो रहेछ त भनेदेखि समाज समुदायलाई इम्पावर गर्ने कुरामा त्यसको योगदान त हुँदो रहेछ नि त। त्यस इम्पावर गर्ने, समुदायलाई सशक्तिकरण गर्ने कुरा त्यति बेला हुन्छ जसले आफ्नो जिम्मेवारीलाई समुदायका हितका पक्षमा प्रभावकारी ढङ्गले परिचालन गर्ने सामर्थ्य राख्दछ।
अर्थात् उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा पठाउन सकियो भने मात्रै आन्दोलनले उपलब्धि हासिल गर्छ। त्यस अर्थमा चाहिँ हामीले हरदम सोच्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि आन्दोलनका लागि योग्यतम व्यक्ति निर्माण गर्ने कुरा, योग्यतम व्यक्तिलाई जिम्मेवारी प्रदान गर्ने कुरा त्यति बेला मात्रै हुन्छ जब हामी वैचारिक राजनीतिक हिसाबले आफ्ना उद्देश्यतर्फ केन्द्रित भएर सोच्न थाल्दछौँ। त्यो केन्द्रित भएर नसोच्ने भने के हुन्छ भने तेरो मेरो भन्ने हुन्छ, आफन्तको कुरा हुन्छ, छिमेकको कुरा हुन्छ, भेगका कुरा हुन्छन्, होइन? कसले कसलाई समेट्ने भन्ने खालका कुरा हुन्छन्। त्यस अर्थमा चाहिँ मैले तपाईँहरूका बिचमा राख्न खोजेको पक्ष के हो त भन्दाखेरि अहिले हाम्रो आन्दोलनको चुनौती के हो भनेर भन्दाखेरि अवसरवाद चुनौती हो। अवसरवादका विरुद्धको सङ्घर्षमा सफलता हासिल गर्नका लागि वैचारिक राजनीतिक काम चाहिँ मुख्य काम हो। जुन काम अहिले तपाईँहरू गर्न खोजिराख्नु भएको छ, तपाईँहरूका माध्यमबाट चाहिँ ती कामहरू चाहिँ अगाडि बढाउने प्रयास हुनेछ। अर्को चुनौती के हो? सङ्गठनात्मक अराजकता। हाम्रो आन्दोलनभित्र सङ्गठनात्मक अराजकता कति बेला चाहिँ प्रोत्साहित भयो भनेर भन्दाखेरि जब हामीले नेकपा माओवादीसँग चाहिँ एकता गऱ्यौँ, माओवादी वास्तवमा भन्नुहुन्छ भने पार्टी बन्न सकेकै रहेनछ, आन्दोलन मात्रै रहेछ। सङ्गठन प्रणालीमा त्यो रूपान्तरित भएकै रहेनछ। त्यसपछि जब हामीले एकता गऱ्यौँ, एकता गरेपछि हामी पनि उस्तै उस्तै हुन पुग्यौँ। हाम्रो व्यवस्थित सङ्गठनात्मक प्रणाली चाहिँ नेकपा कालमा चाहिँ भयो। कमिटीहरू ठुल्ठुला बन्न थाले,
कमलका।
सीमित नेता बसेर चाहिँ आदेश दिने परिपाटी सुरु भयो। नेतृत्वका साथीहरू चाहिँ एक प्रकारले भन्नुहुन्छ भने के भयो त भन्दाखेरि चाहिँ समर्थन गर्ने जमातमा रूपान्तरित भयो। छलफल बहस गर्न नपाएपछि निर्णयप्रति स्वामित्व भएन। त्यसले सङ्गठनभित्र एक प्रकारले चाहिँ अराजकता सिर्जना भयो र त्यो अराजकताको प्रभाव के पर्यो? पार्टी नै विभाजित भयो। नेकपा एमाले पार्टी के कारणले विभाजित भयो भन्दा त्यही सङ्गठनात्मक अराजकताको परिणामका रूपमा एकातिर आन्दोलनभित्र अवसरवाद जन्मियो, अर्कोतिर चाहिँ अराजकताले पार्टीलाई विभाजित गरिदियो। त्यस अर्थमा अब पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने अर्थमा अब हामीले लिनुपर्दछ र अब सङ्गठनलाई एकताबद्ध र अनुशासित बनाउने काममा लाग्नुपर्दछ।
कमलका। अगाडि।
जस्तो कि समस्या कस्तो देखिन्छ भनेर भन्दाखेरि चाहिँ अब तपाईँहरूकहाँ पनि त्यो समस्या होला। पार्टीमा समस्या देखेपछि हामीले हल गर्ने प्रयत्न गऱ्यौँ, धेरै सुधार पनि भएको छ। मिसन ग्रासरुट चलाउँदाखेरि के पायौँ त भन्दाखेरि धेरै कमिटीहरूमा चाहिँ कोरमै नपुग्ने
कतै पनि माथि कतै।
त्यस्तो खालको समस्या देखा पर्यो। अधिवेशन हुन थाल्यो भने मान्छे चाहिँ एक प्रकारले चाहिँ कमिटीमा बस्न धसाड भसाड गर्ने, सानो सानो महाभारतै हुने अधिवेशन हुँदाखेरि, तर चाहिँ जिम्मेवारी पुरा गर्ने बेलामा चाहिँ कमिटीका कोरमहरू चाहिँ पुग्दै नपुग्ने, यो खालको समस्या उत्पन्न भएपछि त हाम्रो सङ्गठनात्मक प्रणाली त खलबलिहाल्यो। त्यसले गर्दाखेरि हामीले पार्टीभित्र के गर्यौँ त भन्दाखेरि अब अधिवेशन चाहिँ अलिक छिटो छिटो गर्यौँ। तपाईँहरूले हेर्नुभयो नि, जिल्ला अधिवेशन पनि समयभन्दा अगाडि गऱ्यौँ, पालिका अधिवेशन पनि समयभन्दा अगाडि गऱ्यौँ।
त्यस पछाडि चाहिँ वडा अधिवेशन पनि समयभन्दा अगाडि गर्यो। त्यसले के गर्दछ भनेर भन्दाखेरि निष्क्रियहरूलाई बिदा गर्ने एउटा चाहिँ सजिलो बाटो निकाल्दछ। कमिटी भनेको जहिलेसुकै पनि सक्रियहरूको जिम्मामा रह्यो भने हरेक पार्टी र सङ्गठनका सदस्यहरू चाहिँ आस्थावान हुन्छन्। कसैले काम गरेको छ, कसैले गरेको छैन भन्ने हो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ मान्छेहरू निष्क्रिय हुन थाल्दछ। अहिले हाम्रो आन्दोलनभित्र चाहिँ हाम्रो गति चाहिँ पहिले जस्तो छैन, होइन? पहिले कमरेडहरूले जति खट्नुहुन्थ्यो त्यति खट्नु भएको छ कि छैन, महल गर्नु पऱ्यो। पहिले जस्तो खट्नु भएको छैन भने त काम त बिग्रियो त, होइन? किन यस्तो भयो होला? हाम्रो काम गर्ने जाँगर चाहिँ किन घट्यो होला भन्ने कुरा पनि थाहा पाउनु पर्यो। वास्तवमा यो काम गर्ने जाँगर घट्ने स्थिति चाहिँ उपयुक्त हो कि होइन? उपयुक्त होइन। किनभने झन् धेरै काम गर्नुपर्ने बेलामा हाम्रो कामको गति घट्यो भने त हामीले जे गर्न खोजेका हौँ त्यो चिज चाहिँ झन् टाढा जान्छ नि त। अर्थात् हाम्रो दिमागमा के पैदा भएछ भन्दाखेरि काम गर्दै गर्दै जाँदाखेरि लामो समयसम्म चाहिँ निरङ्कुशता, तानाशाही, अधिनायकका विरुद्धका सङ्घर्षमा लाग्दा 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 40 वर्ष त राजनीतिक दलहरूले के गर्नु पर्यो भन्दा भूमिगत राजनीति गर्नु। त्यस पछाडि एक प्रकारको मनस्थिति कस्तो बन्यो त भन्दाखेरि 40-40 वर्ष चाहिँ दुःख पाइसकेपछि त राजनीतिक परिवर्तन नै लक्ष्य हो जस्तो बन्नु पर्यो। यो व्यवस्था फालियो भने त हाम्रा दिन आउँछ भन्ने प्रकारको मानसिकता तयार भएपछि राजनीतिक परिवर्तन आन्दोलनको लक्ष्य जस्तो बन्नु पर्यो। तर आन्दोलनको लक्ष्य चाहिँ राजनीतिक परिवर्तन आन्दोलनको मुख्य लक्ष्य चाहिँ होइन। हामीले यो कुरा नबुझ्दाखेरि के भयो त भन्दाखेरि अब त सबै कुरा आइसक्यो, हामीले चाहेको व्यवस्था आयो, हामीले चाहेको संविधान आयो, हाम्रो पार्टी सरकारमा छ। त्यस अर्थमा अब हामीले गर्नुपर्ने काम त पुरा गरिसक्यो भयो। अब त हामीले विगतमा गरेको कामको चाहिँ पार्टीले सम्मान गर्ने, हामीलाई खोज्ने, अवसर दिने समय पो आयो त भन्ने प्रकारको बुझाइमा नजानिदो हिसाबले हामी सबै त्यो ढाँचामा ढालियौँ। कसैले भने त होइन, मनमा नै हामीले त्यसरी चाहिँ धारणा बनाउँदै गयौँ। त्यसपछि स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि आन्दोलनभित्र लागेका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ भर्खर लागेका मान्छेले जिम्मा पायो, अवसर पायो। अझ फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूकै आन्दोलनभित्रको कुराकानी गर्ने हो भने अब समावेशिताको कुरा गर्दाखेरि प्रदेश मिलाउनु पर्यो, भेग मिलाउनु पर्यो, होइन? सबै मिलाउँदाखेरि के हुन्छ भन्दाखेरि अगुवा अगुवा छुटिया हुन्छ, भर्खर लागेका मान्छेले पाइहाल्छ। भर्खर लागेका फलानुले त पाइसक्यो, म त पाएको छैन भन्ने गुनासो सुरु भयो। सत्य हो कि होइन? सत्य त हो। किनकि एउटा लामो समयदेखि लाग्दै गरेका मान्छेले चाहिँ पाएको छैन, भर्खर लागेकाले पाइहाल्यो। समाजमा हामीले समावेशिताको जुन प्रकारको मोडेल बनायौँ त्यो मोडेलले त्यस्तो बनायो। पालिकाभित्र चाहिँ हामीले अब एकजना दलित महिला अनिवार्य बनायौँ वडा। अब सबै ठाउँमा त दलित समुदाय नहुन पनि सक्छ, होइन?
त्यसमाथि राजनीतिक रूपमा सचेत महिला नहुन पनि सक्दछ। कहीँ राजनीतिक रूपमा सचेत मान्छे चाहेर पनि पाएको छैन, कहीँ चाहिँ खोजेर ल्याएर चाहिँ उम्मेदवार उठाउनु परेको छ। जितेपछि चाहिँ पार्टी के हो थाहै पाउँदैन। त्यो पनि हाम्रो विशेषता बन्न पुगेको छ, राजनीतिको विशेषता होइन। कतिपय ठाउँमा चाहिँ उम्मेदवार नपाइएला भनेर बसाइसराई गरेर लानुपर्ने, मतदाता नामले लेखाइदिनु पर्ने, हामीले बनाएको विधिले त्यस्तो प्रकारको स्थिति बनेको छ। यो सबै चिजबाट के कुरा प्रभावित भयो भनेर भन्दाखेरि चाहिँ अबको समय चाहिँ प्राप्तिको समय हो जस्तो भयो। योगदान गर्नुपर्ने चिज सकियो, अब चाहिँ प्राप्तिको समय सुरु भयो भन्ने प्रकारको मानसिकता तयार भयो। यो सत्य हो कि होइन भन्दाखेरि सत्य होइन। किन भन्दाखेरि चाहिँ राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन, लक्ष्य प्राप्तिको प्रभावकारी माध्यम हो। किनकि खराब शासन व्यवस्थाभित्र लक्ष्य हासिल गर्न सम्भव हुँदैन, असल शासन व्यवस्थाभित्र लक्ष्य प्राप्ति गर्न सम्भव हुन्छ भनेर हामीले असल शासन खोजेर हो। तर असल शासन आफैमा हामीले चाहेको लक्ष्य त होइन त। हामीले चाहेको लक्ष्य हासिल गर्ने कुरा त बाँकी छ भन्ने कुरा बुझेको भए हामी त्यो बाटोमा अलिक बढी अग्रसर हुन्थ्यौँ। र संविधान सभाका समयमा पनि एउटा बहस चल्यो, त्यसले तपाईँहरूलाई पनि प्रभावित गर्यो। राजनीतिक रूपमा अधिकार सुनिश्चित भएपछि हल हुन्छ भन्ने प्रकारको मानसिकता तयार भयो। जबकि हाम्रो आन्दोलनको विशेषता के थियो? राजनीति र सामाजिक रूपान्तरणको कुरा सँगसँगै लिएर जानुपर्दछ भन्ने एमाले मान्यता थियो। खास गरी जातीय विभेद, सामाजिक विभेदका सन्दर्भका बारेमा हाम्रो सदैवको मान्यता के हो त भन्दाखेरि राजनीतिक अधिकार र सामाजिक जागरण एकसाथ लिएर जानु पर्दछ, तब मात्रै त्यसले सार्थकता पाउँछ भन्ने मान्यता थियो। पछिल्लो संविधान सभाको समयमा के भयो त भन्दाखेरि सामाजिक पक्ष चाहिँ कमजोर भएर गयो, राजनीतिक अधिकारको पक्ष चाहिँ बलियो भयो। राजनीतिक अधिकारका दृष्टिकोणले भन्नुहुन्छ भने अहिले के छ, नेपालमा जातिभेद पनि छैन, छुवाछुतजन्य व्यवहारलाई मान्यता पनि छैन, उल्टै दण्डनीय बनाएको छ। र तपाईँहरूकै पहल प्रयत्नमा झलनाथ खनाल प्रधानमन्त्री भएका बेला छुवाछुत मुक्त राष्ट्र घोषणा पनि भइसक्यो, होइन? कानुनले पनि विभेद गर्न पाउँदैन, संविधानले पनि समान बनिसक्यो, संविधानले समान बन्यो, कानुनले विभेद गर्न मिल्दैन। राजनैतिक रूपमा चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्यो। अब के समस्या छ त? राजनीतिक रूपमा त केही समस्या छैन, सबै चिज त भयो त, तर पनि समस्या त छँदैछ। यो त यथार्थ हो नि। यो समस्या किन छ भनेर भन्दाखेरि राजनीतिले मात्रै सबै चिज हल गर्दो रहेछ भन्ने सत्य आज उजागर भएको छ। त्यस अर्थमा सामाजिक आन्दोलनको आवश्यकता पर्दछ भन्ने कुरा आजका घटनाक्रमले पुष्टि गरेको विषय के हो त भन्दाखेरि राजनैतिक आन्दोलनले मात्रै सबै चिज हल हुने होइन रहेछ, राजनैतिक आन्दोलनसँग सामाजिक आन्दोलन जोडिनु पर्दो रहेछ। त्यस अर्थमा 62-63ले राजनीतिक परिवर्तन त ल्यायो, तर सामाजिक क्रान्ति, आर्थिक क्रान्ति, समग्र क्रान्ति बाँकी छ भन्ने कुरामा विश्वास गर्ने हो भने त जसले समुदायलाई सबभन्दा बढी लाभ पुग्दछ त्यो चिज बाँकी छ भने त्यसका लागि काम गर्नुपर्दछ भन्ने कुराको उत्साह र जाँगर त बढ्नु पर्यो नि, होइन?
अहिले यस्तो आरामको राजनीतिले चल्छ? त्यो चल्दैन नि। समाजलाई बदल्ने कुरा भने सजिलो कुरा हो र? आराम गरेर त्यो कुरा प्राप्त हुन सक्छ? सक्दैन। त्यस अर्थमा साँच्चै समाजलाई बदल्ने हो भने सबभन्दा ज्यादा सक्रिय हुने समय चाहिँ अब भयो है। किनकि अब सक्रिय हुनका लागि कुनै बाधा व्यवधान छैन। मान्छेको दिमागलाई बदल्ने कुरा, समाजको ढाँचालाई बदल्ने कुरा, आर्थिक व्यवस्थालाई परिवर्तन गर्ने कुरा, यो सबै चिजका लागि राजनीति अनुकूल भएको छ। तर त्यो काम गर्ने कुरा चाहिँ हामीले गरेनौँ भने त्यसको कुनै अर्थ छैन। राजनीति चाहिँ अनुकूल भएको छ, तर त्यो अनुकूल राजनीतिभित्र गर्नुपर्ने काम गरिएन भने त परिवर्तन कसरी हुन्छ? परिवर्तन त हुँदैन। त्यस अर्थमा अनुकूल राजनीतिभित्र गर्नुपर्ने काममा केन्द्रित गर्ने कुरा चाहिँ आजका सन्दर्भको महत्त्वपूर्ण विषय हो। यसलाई हामीले हाम्रो भाषामा कसरी भन्ने गर्दछौँ, नेकपा एमालेको भाषामा यो काम कसरी गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा सबभन्दा पहिलो कुरा त जनताको बहुदलीय जनवादले के भन्छ भन्ने कुरा बुझ्नु पर्यो, होइन? तपाईँहरूसँग जनताको बहुदलीय जनवादको पुस्तिका छ कि छैन? छैन भने खोज्नु पर्यो, होइन? आजभोलि त फेरि गुगल सर्च गर्दा पनि भेटिन्छ, होइन? गर्ने गरेको छ कि छैन? अलिअलि गर्ने गरेको छैन कि चाहिँ गीत मात्रै सुन्ने गरेको छ? बेला बखत आफ्ना फोटो हाल्यो, त्यसपछि गीत सुन्नु, त्यतिमा मात्रै मोबाइल प्रयोग भएको छ कि ज्ञान गुणका कुरामा पनि प्रयोग गर्ने गरेको छ?
फेसबुकमा अलिअलि छ।
ज्ञान गुणका कुरा पनि गर्नु पर्यो, होइन? गुगल सर्च गऱ्यो भने
ज्ञान कुरा पनि गर्नु पऱ्यो।
cpnuml.org गऱ्यो भने पार्टीको वेबसाइट फेला पर्छ। पार्टीको वेबसाइटमा गयो भने दस्तावेज खण्ड फेला पर्छ। त्यहाँ गयो भने तपाईँहरूले खोजेका चिजहरू पाउन सकिन्छ। अथवा सोझै जनताको बहुदलीय जनवाद भनेर चाहिँ सर्च गर्यो भने पनि त्यसले चाहिँ विभिन्न बेला चाहिँ विभिन्न मान्छेले तयार गरेका सामग्रीहरू देखाइदिन्छ, होइन? त्यसरी पनि तपाईँहरूले चाहेको चिजहरू खोजेर पढ्न सक्नुहुन्छ अथवा किताबै पनि खोजेर पढ्न सक्नुहुन्छ। अहिले मैले तपाईँहरूका बिचमा अरू धेरै विषयको चर्चा गर्न खोजेको छैन। जनताको बहुदलीय जनवादका थप 14 विशेषता भन्ने चाहिँ सबैलाई सम्झना छ नि, प्राय प्रशिक्षणमा चर्चा गर्ने विषय नै त्यही बनाएको छ। 14 विशेषता भन्छौँ। 14 विशेषता चाहिँ होइन, थप 14 विशेषता हो। त्यो भने के हो भन्दाखेरि क्रान्तिको नयाँ सिद्धान्तका विशेषताहरू माथि, क्रान्तिको नयाँ सिद्धान्त भने के हो भन्दाखेरि क्रान्ति भने चाहिँ पुँजीवादी क्रान्ति, समाजवादी क्रान्ति भन्ने क्रान्तिका जुन मान्यता थिए ती चाहिँ परम्परागत मान्यता हुन्। त्यसका ठाउँमा नयाँ क्रान्तिको सिद्धान्त जन्म भयो, जसलाई नयाँ जनवाद भनेर बुझ्ने गर्छौँ हामी, चलन चल्तीको भाषामा नयाँ जनवाद भनेर बुझ्ने गर्छौँ। त्यो नयाँ जनवादका विशेषतामाथि जबजले 14वटा विशेषता थप्यो, बुझ्नुभयो नि? नयाँ जनवादका विशेषतामाथि 14वटा विशेषता थपेका कारणले गर्दाखेरि जबजले के भन्दछ भन्दाखेरि थप 14 विशेषता भन्छ। त्यो नयाँ जनवाद बुझिएन भने थप 14 विशेषताले मात्रै जबज बुझ्दै बुझिएन। जबज बुझ्नका लागि के गर्नु पर्यो? नयाँ जनवाद बुझ्नु पर्यो। नयाँ जनवादमाथिका 14 विशेषता बुझ्यो भने बल्ल जबजलाई पूर्ण रूपमा बुझ्न सकिन्छ। म अहिले यो विषयमा पनि तपाईँहरूसँग छलफल गर्न चाहन्छु। अलगै तपाईँहरूले त्यो विषयमा अध्ययन गर्ने काम गर्नुहोला। मैले यहाँ मात्रै चर्चा गर्न खोजेको विषय के हो त भन्दाखेरि त्यसको 9 नम्बरको एउटा विशेषता छ। थप 14 विशेषताभित्रको 9 नम्बरको विशेषता, त्यसको शीर्षक छ जनवादी व्यवस्थाको सुदृढीकरण।
जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विषयमा के कुरा उल्लेख गरेका छ भनेर भन्दाखेरि राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि तीनवटा विशेष अवधिबाट हाम्रो आन्दोलन अगाडि बढ्नेछ भन्दछ। यो धेरै महत्त्वपूर्ण छ। राजनीतिक क्रान्ति पछाडि समाजवाद अतारोमा समाजवाद निर्माण हुँदैन, लामो समय लाग्न सक्दछ। त्यो तीनवटा विशेष अवधिबाट गुज्रन्छ, हैन? र त्यो तीनवटा विशेष अवधि के हुन् भन्ने कुरा यति बेला चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ। हामी हिँड्ने बाटो के हो भन्ने कुरा त्यो तीनवटा विशेष अवधिले चाहिँ बताउँछ, जुन कुराको महत्त्व चाहिँ धेरै ठुलो छ र खास गरी उत्पीडित जातीय मुक्ति समाजका सन्दर्भमा पनि यो पक्ष चाहिँ बुझ्नै पर्ने पक्ष हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसमध्ये पहिलो विशेषता के हो त भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि हो। राजनीतिक परिवर्तन त भयो, सामन्तवाद अन्त्य त भयो, तर त्यसका अवशेषहरू त समाजमा त अन्त्य भएको छैन। त्यस अर्थमा पहिलो काम के हुनुपर्दछ समाजलाई बदल्ने हो भने पहिलो काम के हुनुपर्दछ भने पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने काम नै अगाडिको यात्राका लागि चाहिँ जरुरी छ। त्यो गरिएन भने के हुन्छ? सडकमा चाहिँ खाल्डो परे जस्तै हुन्छ। खाल्डाखुल्डी भएको सडकमा गाडी कुद्न गतिमा कुद्न सक्छ? सक्दैन। गतिमा गाडी कुदेन भने हाम्रो यात्रा ढिलो भइदिन्छ। त्यो अवशेष भन्ने त्यस्तो चिज हो। एक प्रकारले भन्यो भने व्यवस्था बदलिसक्यो, तर यात्राका लागि अवरोधहरू चाहिँ हटेका छैन, अवरोधहरू बाँकी नै छन्। त्यो अवरोधहरूमध्ये केही कानुनी अवरोध होलान्, संरचनागत अवरोध होलान्, सांस्कृतिक अवरोधहरू होलान्, सामाजिक अवरोधहरू होलान्, थुप्रै चिजहरू छन् नि पुरानो समाज व्यवस्थासँग जोडेर आएका चिजहरू। ती चिजहरूलाई बदल्ने काम चाहिँ राजनैतिक कार्यदिशाका हिसाबले पहिलो अनिवार्य काम हो भनेर भन्छ। जब चाहिँ यो चिज नबुझ्नेहरूले के गरे, के भने त भन्दाखेरि चाहिँ अहिले समाजवादीमा लागेकाहरूले के भन्छन्, अब त समाजवादी कार्यक्रम भन्छन्। अहिले नै समाजवादी कार्यक्रम दिने बेला भएकै छैन भन्दाखेरि हालत यस्तो छ, अझै समाजमा जातिभेदका असरहरू छँदैछन्, छुवाछुत छँदैछ, महिला पुरुषका बिचको असमानता छँदैछ। यो सबै बोकेर समाजमा जाने हो र फालेर जाने होला नि, होइन? यो सबै चिज बोकेर समाजवाद कस्तो हुन्छ? हामीले खोजे जस्तो समाजवाद त हुँदैन। त्यस अर्थमा समाजवादमा जानु पूर्व चाहिँ यी चिजहरूमाथि विजय हासिल गरिसकेका हुनुपर्दछ। यो पहिलो काम हो भन्दछ जनताको बहुदलीय जनवादले। अब त्यो चिजलाई हामीले चाहिँ तपाईँहरूको चाहिँ बेला बखत मुक्ति समाजले चाहिँ अभियानका एजेन्डा भनेर चाहिँ प्रस्तुत गर्ने गरेका छ, यही विषयसँग सम्बन्धित छ। तर त्यो तपाईँहरूको अभियानको एजेन्डालाई जुन हिसाबले प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दथ्यो, बढाउने काम चाहिँ भएको छैन, होइन? केन्द्रीय कमिटीले निर्देशन दिन्छ, तल चाहिँ जसरी समुदायसम्म जानु पर्दथ्यो, समाजमा सम्प्रेषण हुनु पर्दथ्यो, त्यो भएन भने के हुन्छ भनेर भन्दाखेरि समस्या त अरू हुँदैन। कुरा बुझेर मात्रै त हुँदो रहेछ नि त। बुझिया कुरालाई समाजसँग जोड्न सक्नु पर्दछ। त्यो जोड्ने काम कसले गर्दछ भने बुझेका मान्छेले गर्दछन्, अगुवाले गर्दछ। र समाजमा छुवाछुत जन्य व्यवहारका विरुद्ध खडा भएको सङ्गठन हो यो। छुवाछुत थिएन भने यो सङ्गठनै चाहिने थिएन, थियो र? त्यही होइन? त्यस अर्थमा यो सङ्गठनले त त्यो विषयलाई, सामाजिक रूपान्तरणको विषयलाई सर्वाधिक महत्त्वको विषयका रूपमा चाहिँ अगाडि बढाउन सक्यो भने मात्रै नै यो समस्याबाट हाम्रो समाज मुक्त हुन्छ। कानुनको अधिकार प्रयोग गर्न सक्ने सामर्थ्य त्यति बेला तयार हुन्छ जति बेला हामी सशक्त बन्दछौँ। नत्र त कानुन एकातिर, व्यवहार अर्कोतिर। अहिले पनि गुनासो त त्यही सुनिन्छ, कानुनमा दण्डनीय बनाएको छ तर चाहिँ उजुरी गर्न गयो, वास्ता गर्दैन। त्यस अर्थमा यो चिज कुनै एउटा पक्षमा मात्रै मैले चर्चा गरेको छैन। यो अवशेष भन्ने कुरा चाहिँ आर्थिक रूपमा पनि छ। जस्तै हाम्रो चाहिँ एक प्रकारले भन्नुहुन्छ भने कस्तो छ भनेर भन्दाखेरि हाम्रा पेसाहरू, मैले बेला बखत भन्ने गर्दछु, दलित समुदायसँग सम्बन्धित पेसाहरू वास्तवमा भन्नुहुन्छ भने नयाँ उत्पादन पद्धतिको विकाससँग जोडिएका पेसाहरू, दलित समुदायसँग जोडिएका पेसा। मान्छे जब जङ्गलबाट खेतीपाती र पशुपालनको युगमा प्रवेश गर्यो त्यति बेलासम्म चाहिँ समाजमा कुनै जातिभेद छैन, बुझ्नु भएन? एउटै भेद छ, मान्छेले मान्छेलाई काममा लगाउने, दास बनाउने, त्योभन्दा अरू प्रकारको छोइछिटो गर्ने, छुवाछुत जन्ने व्यवहार त्यहाँसम्म छ कि छैन भन्दै छैन। जब नयाँ पेसा आयो र परम्परागत मान्यताले पशुपालन र कृषिलाई मात्रै समाजको मुख्य विषय ठान्ने समाजको वर्चस्वभित्र चाहिँ नयाँ पेसा चाहिने, तर त्यो नयाँ पेसामा संलग्न हुन नचाहने जमातको एउटा सांस्कृतिक जगबाट चाहिँ छुवाछुत जन्ने व्यवहारहरू जन्मिए र ती पेसाहरू एक प्रकारले बालीघरे प्रथाका रूपमा, सामन्तवादको सेवकका रूपमा समाजमा रहे। निर्वाहमुखी, गुजारामुखी, एक प्रकारले भन्यो भने सामन्तवादको सेवकका रूपमा रहेका पेसाहरू वास्तवमा आजको समाजका सन्दर्भमा कुराकानी गर्ने तिनीहरूलाई आधुनिक समाजको विकासको एउटा नयाँ प्रवृत्तिका रूपमा विकास गर्न सकिन्थ्यो सकिँदैन थियो भन्दा सकिन्थ्यो। नयाँ पुस्ताले त्यस हिसाबले अगुवाई गर्न सक्दथ्यो, नेतृत्व गर्न सक्दथ्यो। तर के भयो भनेर भन्दाखेरि पुरानो पुस्ता बालीघारी प्रथामा रहने, नयाँ पुस्ता पेसै छोडिदिने र त्यही आधुनिक बनेको पेसा चाहिँ हिजोको चाहिँ सांस्कृतिक सम्भ्रान्त वर्गले त्यही पेसाबाट चाहिँ आर्जन गर्ने, होइन? जुन पेसा वर्षौँदेखि चाहिँ आफूले गर्दै आएको छ पेसा छ, त्यही पेसालाई आधुनिकीकरण गरेर चाहिँ अगाडि बढ्न सक्दाखेरि चाहिँ जे सामर्थ्य निर्माण हुन सक्दथ्यो त्यो चाहिँ पेसाप्रति नै विमुख भइदियो। अर्थात् यो छुवाछुत विरोधी आन्दोलनले अन्ततोगत्वा के गर्यो त भन्दाखेरि आफ्नो पेसाबाट आफैलाई विमुख गर्ने काम गर्यो, जुन पेसाको तागत चाहिँ आर्थिक सामाजिक विकासमा धेरै महत्त्वपूर्ण छ। आवश्यकता थियो रूपान्तरणको, तर आन्दोलनको एउटा मनोविज्ञानले के बनाइदियो त भन्दाखेरि यो पेसाले नै हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाइदियो, त्यस अर्थमा यो पेसामा त नयाँ पुस्ता चाहिँ किन लाग्ने र भन्ने प्रकारको मानसिकता बन्दाखेरि चाहिँ अहिले आधुनिक रूपमा हेर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि त्यही पेसाले आर्थिक रूपमा चाहिँ राम्रो जीविकोपार्जनको आधार दिइराखेको छ, तर त्यो पेसामा समुदाय चाहिँ जोडिन सकेको छैन। मोटामोटी रूपमा हेर्ने हो भने अब गार्मेन्टको उद्योगमा चाहिँ अब सिलाइ कटाइ गर्ने, आधुनिक मेसिन प्रयोग गर्ने मान्छेहरू को छन् भन्दाखेरि चाहिँ प्रायः नेपाली छैन। पुर्खौँदेखि सिलाइ कटाइ गर्दै आइरहेको समुदायले चाहिँ जान्थ्यो होला नि त सिलाइ कटाइ गर्न,
संस्थाको अध्यक्ष नै अर्कै समुदायको हुन सुरु गरिसक्यो। टेलरिङ संस्थाकै अध्यक्ष अर्कै हुन।
त्यो त जसले पेसा अगाल्छ त्यही हुन्छ नि नेता त, छोडेपछि के हुन्छ त्यही हुन्छ।
हो हो, त्यो भयो। हो।
अब रह्यो सुन चाँदीको व्यापार व्यवसाय गर्ने कामको नेतृत्व अब कसले गर्न थाल्यो? अरू अर्कै समुदायले गर्न थाल्यो, होइन? फलामको कामको नेतृत्व गर्ने नेता को हुन थाले? महावीर पुन हुन थाले। अब कृषि औजार कारखानाको नेतृत्व चाहिँ महावीर पुनले गर्ने भए, होइन? यसले के सङ्केत गर्छ भन्दाखेरि यो समुदायले समाजको रूपान्तरण विकासका सन्दर्भमा विकसित गरेका आधुनिक व्यवसायहरू जसलाई समाजले चाहिँ विजातीय बनाइदियो, तर समाजका लागि अपरिहार्य र अनिवार्य छन्, त्यो बिना समाज चल्नै सक्दैन। त्यो चिजलाई आधुनिक समाजभित्र जोड्ने कुरामा चाहिँ हाम्रो आन्दोलनले भूमिका खेल्न सक्यो कि सकेन भन्दाखेरि सकेन। कहाँ गयो भनेर भन्दाखेरि हाम्रो बहस के कुरामा बढी केन्द्रित भयो त भन्दाखेरि छुवाछुत विरुद्धको आन्दोलनका क्रममा चाहिँ छुवाछुतबाट मुक्त हुने हो भने त्यो पेसाबाट बाहिरिने भन्नेतिर गयो। पेसा अर्काले समृद्धिको आधार बनाउन पुगिसक्यो। भाँडाकुँडा बनाउने काम पनि अर्कैले गरिराखेको छ, होइन? गहना बनाउने काम पनि अर्कैले गरिराखेको छ। बजारतिर कुरा गर्दैछु, अहिले पनि गाउँघरतिर त परम्परागत काम गर्नेहरूको सङ्ख्या त होला, तर सहर बजारमा आम रूपमा भन्ने हो भने समुदाय देखिन छोडिसक्यो अथवा अरू कसैको वर्चस्व हुन थालिसक्यो। हामीले सही प्रकारको चाहिँ दृष्टिकोण दिन सकेनौँ भने त्यसबाट हुँदो के रहेछ भन्दाखेरि चाहिँ समाजमा यो छुवाछुतजन्य व्यवहार त अन्त्य होला, तर त्यसले पैतृक रूपमा उसले प्राप्त गरेको व्यावसायिक सिप र गुण चाहिँ समुदायबाट हराएर जाने, अरू कसैले त्यसको नेतृत्व गर्ने र फेरि आर्थिक रूपमा त्यो वर्ग चाहिँ वञ्चितीकरणको शिकार बन्ने। जुन चिजले समाजलाई अगाडि बढाउन योगदान गर्दछ त्यही चिजबाट त्यही वर्ग फेरि वञ्चित भएर चाहिँ रहनुपर्ने खालको स्थिति बन्दछ। यदि सही प्रकारको नेतृत्व वैचारिक हिसाबले स्थापित गर्न सकिएन, सामाजिक रूपमा स्थापित गर्न सकिएन भने त्यसका परिणामहरू के हुन्छन् भन्ने कुरा अहिले देखिँदैछ। त्यसले गर्दाखेरि हामीले चाहिँ आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अलिक विहङ्गम हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। यो फेरि दलित समुदायसँग मात्रै सम्बन्धित छैन, अरू समुदायका पेसाहरूभित्र पनि निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धति छन्। त्यो उत्पादन पद्धतिभित्र के भयो भनेर भन्दाखेरि कृषिमा नेपालको जनसङ्ख्याको झन्डै झन्डै 70% मान्छे कृषिमा संलग्न थिए। तिनका छोराछोरी पढेपछि के भयो भन्दाखेरि खेतीपाती गर्नै छोडिसके। 70% परिवारका मान्छेले खेतीपाती गर्न छोडेपछि समाजमा बेरोजगारी उत्पन्न भयो। नेपालमा रोजगारी छैन भनेपछि विदेश गएको छ, खेतबारी बाँझो राखेको छ अन्यत्र पनि त्यो समस्या उत्पन्न भएको छ। अर्थात् समाजमा सही दृष्टिकोण स्थापित गर्न सकिएन भने त सबैतिर समस्या हुँदो रहेछ नि त। अहिले हाम्रो अर्थतन्त्रमा उत्पन्न भएको सङ्कट के हो त भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ अवलम्बन गर्दै आइरहेका आर्थिक प्रणालीलाई आजको आवश्यकता अनुसार बदल्ने कुरामा केन्द्रित नभएर चाहिँ
कुर्सी चाहिँ यता अर्को कुर्सीमा बस्नु।
त्यसप्रति अनास्था विश्वास पैदा गर्ने खालका कुराले के भइदियो भन्दाखेरि चाहिँ मान्छे त्यसबाट विमुख, बरु मजदुर बन्न तयार हुने होइन, तर चाहिँ उद्यमी बन्न चाहिँ छोडिदिने। यो खालको परिपाटी चाहिँ हाम्रो समाजको चुनौती बनेको छ। यो किन बन्यो भन्दाखेरि रूपान्तरणकारी सोचहरूलाई हामीले समाजमा सही ढङ्गले स्थापित गर्न नसक्दाको समस्याका रूपमा छ। त्यस अर्थमा रूपान्तरणकारी अभियान र आन्दोलन आजको आवश्यकता हो। जब जसले त्यही भन्दछ भन्ने कुरा बुझ्यो भने त हामी फेरि सही बाटोमा हिँड्न सक्दछौँ। त्यस अर्थमा पहिलो विशेष अवस्था भने यही। दोस्रो विशेष अवस्था क्रान्ति भने के हो भन्दाखेरि क्रान्ति चाहिँ दुईटा चिजको परिवर्तन हो। सामान्य अर्थमा भन्नुहुन्छ भने राजनीतिक क्रान्तिले के गर्दछ भन्दाखेरि नेतृत्वमा परिवर्तन ल्याउँछ, वर्ग सत्तामा परिवर्तन। दोस्रो कुरा उत्पादन सम्बन्धमा परिवर्तन ल्याउँछ। अब हामी कहाँ के भयो भन्दाखेरि राजनीतिक नेतृत्वमा परिवर्तन भयो भन्ने कोणबाट हेर्ने हो भने परिवर्तन भयो, सामन्तवाद अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो। तर हरेक क्रान्तिले एउटा वर्गका ठाउँमा अर्को वर्गलाई राज्य सत्ताको मालिक बनाउँछ। युरोपेली क्रान्तिले पुँजीपति वर्गलाई मालिक बनायो, अक्टोबर समाजवादी क्रान्तिले मजदुर वर्गलाई मालिक बनायो, नयाँ जनवादी क्रान्तिले मजदुर र किसानलाई मालिक बनायो राज्य सत्ताको वर्गीय हिसाबले। तर नेपालको क्रान्तिले के गर्यो? सामन्तहरूलाई बिदा गर्यो र मालिक कसैलाई पनि बनायो। आजको हाम्रो राजनीतिक क्रान्तिको विशेषता के हो भन्दाखेरि पराजित गर्ने पराजित भए, विजेताहरूका बिचमा चाहिँ को विजेता हुने भन्ने कुरा चाहिँ क्रान्तिले तय गरेन। क्रान्तिले चाहिँ, किनकि हाम्रो राजनीतिक क्रान्ति कस्तो थियो भनेर भन्दाखेरि दुईटा वर्ग मिलेर गरेका क्रान्ति थियो, बुर्जुवा वर्ग र चाहिँ सर्वहारा श्रमजीवी वर्ग मिलेर गरेका क्रान्ति थियो। यो क्रान्तिको विजेता दुईटै वर्ग भयो, बुर्जुवा वर्ग पनि भयो, श्रमजीवी वर्ग पनि भयो। त्यस अर्थमा यो राजनीतिक परिवर्तन पछाडिको चाहिँ राज्य सत्ताको नेता को भयो त भन्दाखेरि चाहिँ कुनै एउटा वर्ग भएन, जसरी अरू क्रान्तिमा हुने गर्दछ। त्यस अर्थमा हाम्रो क्रान्ति चाहिँ राजनीतिक क्रान्ति मौलिक चरित्रको छ। मौलिक चरित्र छ र यो फरक छ भन्ने कुरा बुझ्यो भने त्यस चरित्र अन्तर्गतको योजना आवश्यक छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यो चिनिया क्रान्ति पढेर, रुसी क्रान्ति पढेर, युरोपेली क्रान्ति पढेर नेपालका बारेमा व्याख्या गर्ने जुन चलन छ त्यो काम लाग्छ लाग्दैन भन्दा लाग्दैन। तर फेरि त्योभन्दा फरक प्रकारको राजनीतिक क्रान्ति गर्ने, त्यसपछि तिनीहरूको व्याख्या गरेर मिल्छ? मिल्दैन। हामीले जबजले भन्नुहोस् अथवा चाहिँ त्योभन्दा पहिले हामीले हाम्रो समाजलाई के भन्ने गर्दथ्यौँ? हाम्रो समाज कस्तो समाज भन्दाखेरि के भन्थ्यौँ? अर्ध सामन्ती, अर्ध औपनिवेशिक समाज भन्थ्यौँ, होइन? यो राजनीतिक परिवर्तनले के गर्यो? अर्ध सामन्ती अवस्था अन्त्य गरिदियो, औपनिवेशिक अवस्था चाहिँ छँदैछ। अथवा यसलाई अर्को अर्थमा भन्ने हो भने सामन्तवाद अन्त्य भयो, दलाल नोकरशाही पुँजीवाद छँदैछ, यही होइन? त्यस अर्थमा हामीले जबजको कोणबाट चाहिँ पराजित गर्न खोजेका दुईटा वर्गमध्येको एउटा वर्ग पराजित हुनै बाँकी छ। यो सत्य होइन? दुईटा वर्गलाई पराजित गर्नका लागि गर्न खोजेको राजनीतिक क्रान्ति एउटा वर्ग मात्रै पराजित भएपछि चाहिँ पूर्ण रूपमा सफल भयो भन्न मिल्छ? तर पनि फेरि के हो त भन्दाखेरि 250 वर्ष पुरानो राजतन्त्र अन्त्य हुने कुरा ठुलो कुरा भन्नु त पर्यो। तर समाजको कोणबाट हेर्नुहुन्छ भने समाजमा विकासका बाधक दुईटा वर्ग, सामन्तवाद र दलाल नोकरशाही पुँजीवाद, एउटा वर्ग मात्रै पराजित भएको छ, अर्को वर्ग पराजित भएकै छैन भनेपछि समाज चाहिँ सही बाटोमा आइसक्यो त? बाँकी छ नि। बाँकी छ भने त्यसलाई पराजित गर्ने नीति आवश्यक छ भन्ने बुझ्नु पर्यो नि, होइन? त्यस अर्थमा सबै कुरा हल भयो, अब आराम गर्नुपर्छ भन्यो भने त बिग्रियो त, होइन? त्यस अर्थमा हामीले चाहिँ आजको सन्दर्भमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरालाई यो दृष्टिकोणबाट बुझ्नुपर्दछ। त्यसपछि जबजले के भन्दछ, दोस्रो अवधि के हो भन्ने खालको कुराका सन्दर्भमा के भन्दछ भन्दाखेरि क्रान्ति भने चाहिँ उत्पादन सम्बन्धमा परिवर्तन भन्छ होइन, नत्र त क्रान्ति भन्न मिलेन। उत्पादन सम्बन्धमा परिवर्तन। हाम्रो पार्टीले पनि के भनौँ, सामन्तवाद अन्त्य भयो, पुँजीवादको प्रारम्भिक चरणमा हाम्रो समाज प्रवेश गर्यो भन्ने भन्यो होइन। पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको समाजलाई हामी कुन दिशातर्फ डोर्याउन चाहन्छौँ? पुँजीवादतर्फ डोर्याउन चाहन्छौँ कि राष्ट्रिय पुँजीको विकास गर्दै जनवादीकरण गर्न चाहन्छौँ, जबजको दिशातर्फ जान चाहन्छौँ भन्दाखेरि हामी जाने बाटो त के हो भने राष्ट्रिय पुँजीको विकास गर्दै जबजको बाटोमा जान चाहन्छौँ, जसलाई हामीले समाजवादको आधार तयार गर्ने कुरा भनेका छौँ होइन। यो काम नगरिकन हामी अगाडि बढ्न सक्दछौँ? सक्दैनौँ। यो काम गर्नका लागि के गर्नुपर्दछ भन्दाखेरि कुनै पनि समाज व्यवस्थालाई बलियो बनाउने सामर्थ्य कोसँग हुन्छ भन्दाखेरि उत्पादक शक्तिसँग हुन्छ। उत्पादक शक्ति भनेको मान्छे, काम गर्ने मान्छे। दलित समुदायका सबै पेसामा संलग्न भएका स्वरोजगारहरू चाहिँ श्रमजीवी वर्ग हो होइन, यही त हो नि। अझ बालीगारी प्रथा छ भने त त्यो झन् भूदास प्रथै भइहाल्यो। त्यस अर्थमा त्यो श्रमजीवी वर्गलाई बलियो नबनाइकन नयाँ उत्पादन सम्बन्ध बलियो हुन्छ कि हुँदैन? हुँदैन। जसले श्रम गर्छ, जसले उत्पादन गर्छ, त्यो चिज बलियो नभइकन अर्थतन्त्र बलियो हुन्छ, राष्ट्रिय पुँजीको विकास हुन्छ? हुँदैन। त्यस अर्थमा त्यो बलियो हुने बाटो के हो भन्ने कुराका सन्दर्भमा चाहिँ पाँचवटा चिजमा हामीले कामलाई केन्द्रित गर्न सक्यौँ भने उत्पादक शक्ति बलियो हुन्छ। पाँचवटा चिज भनेको के हो? सबभन्दा पहिलो कुरा हो शिक्षा। अहिले आम रूपमा स्कुल जाने उमेरका केटाकेटीहरू चाहिँ आम रूपमा चाहिँ स्कुल जान थाले भन्न सकिन्छ, शिक्षामा प्रगति भयो, सबैले आफ्ना छोराछोरीलाई स्कुल पढाउन थाले, प्रगति भयो। तर हाम्रो शिक्षा के हो त भनेर भन्दाखेरि एउटा जमानामा हामी कहाँ चाहिँ सरकारी सेवामा काम गर्ने योग्यता भएका मान्छे पनि थिएनन्, विद्यालयमा पढाउन सक्ने क्षमता भएका मान्छे पनि थिएनन्, बुझ्नु भएन? मन्त्री परिषदको मुख्य सचिव पनि भारतीय नागरिक ल्याएर चलाएको हो कुनै जमानामा। नेपालको न्याय प्रणालीको नेतृत्व गर्न पनि इन्डियाबाट मान्छे ल्यायो कुनै जमानामा। विद्यालयमा पढाउनका लागि त इन्डिया गएर मास्टर खोजेर ल्याउने चलन थियो धेरैतिर, होइन? त्यो समयको शिक्षाले के कुरामा जोड दियो भनेर भन्दाखेरि त्यति बेलाको आवश्यकता पनि त्यही थियो। त्यस अर्थमा कर्मचारी तयार गर्ने कुरामा, शिक्षक तयार गर्ने कुरामा हाम्रो शिक्षा व्यवस्था चाहिँ बढी केन्द्रित भयो। त्यो मामिलामा हाम्रो शिक्षा व्यवस्था कमजोर छ कि सक्षम छ भन्ने हो भने सक्षमै छ। पढ्ने, सर्टिफिकेट प्राप्त गर्ने, लोकसेवा लड्ने, जागिर खाने कुरामा चाहिँ हाम्रो शिक्षा व्यवस्था चाहिँ कमजोर छ कि राम्रो छ भन्ने राम्रै छ। तर हाम्रो शिक्षा व्यवस्थाले चुनौतीको सामना गर्न सक्ने, उत्पादन र उद्यमशीलतामा लाग्न प्रेरित गर्ने, व्यवसाय गर्न सिकाउने, जोखिम मोल्न सिकाउने खालको चाहिँ शिक्षा छ कि छैन भन्ने पनि छैन। हामीलाई चाहिएको कुरा के हो? उत्पादन हो, होइन? व्यापार व्यवसाय हो, उद्यमशीलता हो। त्यो प्रकारको ढाँचाको हाम्रो शिक्षा व्यवस्था छ कि छैन भनेर भन्ने हो भने शिक्षा व्यवस्था त्यो ढाँचाको छैन। र अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई आजको उत्पादनको नयाँ ढाँचा अन्तर्गतको जनशक्ति निर्माण गर्ने कुरामा केन्द्रित गर्नुपर्दछ। त्यही भएर सरकारले नीतिहरूमा परिवर्तन गरिकन प्राविधिक धारका विद्यालयहरू स्थापना गर्ने, प्राविधिक विश्वविद्यालय स्थापना गर्ने अनेक खालका कुराहरू चाहिँ एमाले सरकारमा भएका बेला अगाडि बढायो। तर चाहिँ मान्छे कन्भिन्स नहुँदाखेरि के भयो, प्राविधिक धारका विद्यालयमा चाहिँ प्राविधिक विषय पढाउन गयो, थुप्रै प्राविधिक विषयको परम्परागत पैतृक नलेज भएको दलित समुदायका छोराछोरीहरू प्राविधिक विषय अध्ययन गर्ने कुरामा कति संलग्न छन् भनेर खोजी गर्नुभयो भने भेट्नुहुन्न, होइन? मेकानिकल पढ्ने ठाउँमा चाहिँ प्राविधिक दलित समुदाय छ कि छैन, होइन? खोजी गऱ्यो भने भेटिँदैन। व्यापार व्यवसायका लागि व्यवस्थापन आवश्यक पर्दछ, व्यवस्थापन पढ्ने ठाउँमा कति छ दलित समुदाय खोज्यो भेटिँदैन, होइन? उद्यमशीलता र व्यवसायका लागि अगाडि बढाइएका प्राविधिक शिक्षामा यो समुदायलाई बढीभन्दा बढी जोड्न सक्यो भने न आर्थिक क्रियाकलापमा उसको सहभागिता बढ्दछ। त्यो नहुने अहिले चाहिँ अब जागिर पाउनु छोडिसक्यो, जागिर पाउने पढाइ चाहिँ पढ्ने, जति बेला जे कुरा आवश्यक छ त्यो चाहिँ नगर्ने, जे कुराको समय सकियो अब पाउन गाह्रो छ त्यो कुरामा चाहिँ छोराछोरीलाई लगाउने भयो भने त के हुन्छ भन्दाखेरि पढेपछि चाहिँ काम पाउँदैन, काम नपाएपछि निराशा हुन्छ। त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्था अब चाहिँ नयाँ ढाँचाको शिक्षा व्यवस्थातर्फ लैजानु जरुरी छ र त्यो नयाँ ढाँचाको शिक्षा व्यवस्थाभित्र चाहिँ यो समुदायको व्यापक सहभागिता चाहिँ वृद्धि गर्ने कुरामा चाहिँ हाम्रो आन्दोलनले आफूलाई केन्द्रित गर्नुपर्दछ। तब मात्र देश छिटो बन्दछ, रूपान्तरण गर्ने क्षमता त्यहाँबाट विकसित हुन्छ। पहिलो कुरा चाहिँ शिक्षा। दोस्रो पक्ष के हो? कुनै पनि समाजलाई छिटो बदल्नु छ भने स्वस्थ नागरिक, मानसिक रूपमा स्वस्थ, शारीरिक रूपमा स्वस्थ नागरिक तयार गर्ने कुरा। त्यो केबाट तयार हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब स्वस्थ आहार विहार, खानपान, व्यायाम, खेलकुद आदि इत्यादि तरिकाबाट मान्छे स्वस्थ हुने त हो नि, होइन? त्यो चिजप्रतिको चाहिँ समाजमा चाहिँ चासो, सहभागिता कति छ भन्ने कुरालाई हामीले हेर्नुपर्दछ। जति बढाउन सकियो मान्छे स्वस्थ हुन्छ। अहिले पनि हामी आधारभूत स्वास्थ्य सेवासँग समुदायलाई जोड्न सकेनौँ भने त सन्तानहरू त फेरि दुर्बल हुने भयो नि, होइन?
ठाउँै छैन त कसरी छ।
राज्यले दिएका सेवा सुविधाहरू चाहिँ सँग समुदाय जोडिएन भने राज्यले चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ सबैलाई उपलब्ध गराएको छ, त्यो सुविधा चाहिँ दलित समुदायसँग त्यसको पहुँच भएन भने के हुन्छ? उनीहरूको शारीरिक क्षमता चाहिँ, मानसिक क्षमता कमजोर भएर जान्छ। त्यस अर्थमा राज्यले सुविधा दिएर मात्रै पुग्दो रहेछ, त्योसँग समुदायलाई जोड्ने कुरा पनि त्यत्तिकै जरुरी विषय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कहाँ कहाँ फोकस गर्ने भन्ने कुरा त्यो हिसाबले गर्नुपर्दछ। अर्कोतिर स्वाभाविक रूपमा अब हामीले आजको मान्छे अरू प्राणी जगतबाट किन चाहिँ विशिष्ट बन्यो, मान्छे किन सक्षम भयो भन्ने कुराका सन्दर्भमा कुरा औजारको प्रयोग गर्न सुरु गर्यो, मान्छेको मस्तिष्कको विकास छिटो भयो। अर्थात् जति यन्त्र उपकरण प्रयोग गर्ने काम हुन्छ सृजनात्मक रूपमा, त्यति दिमाग छिटो छिटो विकसित हुन्छ।
अब यन्त्रको उपकरणसँग खेलेको समुदाय त हो नि यो, तर त्यो यन्त्र उपकरण परम्परागत छ, होइन? कुनै पनि उत्पादनमा, दलित समुदायको उत्पादनमा यन्त्र उपकरण बिना चाहिँ उत्पादन हुन्थ्यो र हुँदैन थियो। तर त्यो यन्त्र उपकरण परम्परागत छ। त्यो आधुनिक यन्त्र उपकरण प्रयोग गर्ने क्षमता जति बढायो समुदाय त्यति सक्षम हुन्छ। कारण आधुनिक प्रविधिको प्रयोग गर्ने कुरा, आधुनिक यन्त्र उपकरणको प्रयोग गर्ने क्षमता समुदायमा जति वृद्धि गर्न सकिन्छ समुदाय त्यति सशक्त बन्दछ। त्यस अर्थमा हामीले हाम्रो समुदाय, दलित समुदायका युवाहरूलाई आधुनिक प्रविधि र यन्त्र उपकरण प्रयोग गर्न सक्ने बनाउने कुरा चाहिँ आवश्यक छ। अब सकिन्छ सकिँदैन भन्दाखेरि प्रविधिको सबभन्दा कम्प्लेक्स टेक्नोलोजी भने यो मोबाइल हो, हात हातमा छ, होइन? सबैले प्रयोग गरिराखेका छौँ, गर्दा गर्दै जानिँदो रहेछ, होइन? यति जटिल चिज जानिन्छ भने अरू चिज नजान्ने हुन्थ्यो र? तर अरू हामी जान्न कोसिसै गर्दैनौँ। हामी प्रविधिलाई मनोरञ्जनमा प्रयोग गर्न थाल्यौँ। हो, मनोरञ्जन पनि आजका सन्दर्भमा चाहिँ एक प्रकारको उद्यमै हो। कतिले त्यसैबाट चाहिँ राम्रै आय आर्जन गरिराखेका देखिन्छ। तर समाजका लागि मुख्य पक्ष भनेको त उत्पादनमूलक उद्यम हो नि, होइन र? अरू चिज त त्यसका सेवक जस्ता हुन्, सबै चिज चाहिन्छ तर ती मुख्य होइन। तर के भयो भनेर भन्दाखेरि अब हामी चाहिँ सहायक चिजमा हामी सबै लागे छौँ। टिकटकमा चाहिँ रमाइलो गर्ने कुरामा त नेपाली पोख्तै भइसक्यो, होइन? कसैले सिकाउनै पर्दैन,
कमलका त्यो साइलेन्ट गरिदिनु न।
सबै सिकाउनु। तर उत्पादनको काममा प्रविधि प्रयोग गर्ने कुरामा चाहिँ हामी उदासीन। त्यही सिलाइ कटाइका लागि पनि प्रविधि प्रयोग गर्ने भन्दा चाहिँ दिमाग लगाउने हो भने त आधुनिक टेलर मास्टर त सबै हुन्थ्यो होला नि त। दलित समुदायको चाहिँ दर्जी, दमाई आदि इत्यादि भनिने समुदायहरू त सबै चाहिँ आधुनिक प्रकारका मेसिन प्रयोगकर्ता हुन्थ्यो होला नि त। किनकि सबभन्दा धेरै चाहिँ ठुलो पैमानामा उत्पादन हुने चिज के हो त भन्दाखेरि आजभोलि भन्नुहुन्छ भने कपडा हो। कपडा उत्पादन गर्न सक्ने पुर्ख्यौली पेसा भएको मान्छे गरिब हुन सक्छ र? तर किन विमुख हो त्यो पेसाको समुदाय भनेर भन्दाखेरि त्यो आधुनिक प्रविधि प्रयोग गर्ने कुरामा उदासीन भएर वा त्यो क्षमता निर्माण नभएर, आर्थिक रूपमा चाहिँ कमजोर भएर वा शैक्षिक रूपमा सचेत नभएर। त्यस अर्थमा के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यसैले बताउँछ। हाम्रो सामाजिक विकासको आन्दोलनका विषयहरू के हुन् भन्ने कुरा चाहिँ त्यही एउटा दृष्टान्तबाट सबै चिजहरू चाहिँ निर्धारित हुन्छ। मैले अब सिलाइ पेसासँग जोडिएर चर्चा गरेँ, अरू सबै पेसासँग जोडिएर त्यही प्रकारको ढाँचामा सोच्न सकिन्छ। छालाको काम गर्ने, आज इटलीमा हेर्नुभयो भने छालाको चाहिँ अब विश्वव्यापी ब्रान्ड, छालाका काम गर्ने मान्छेहरू चाहिँ धनाढ्य वर्गका रूपमा रूपान्तरित छन्। केले बनायो? प्रविधिले बनायो, अरू केले बनाउँछ? त्यही होइन। प्रविधिसँग जोड्ने बित्तिकै त मान्छेको सम्पन्नता त खोज्दै आइपुग्छ त। त्यस अर्थमा प्रविधिको महत्त्वलाई समाजको रूपान्तरणका सन्दर्भमा हामीले विशेष ढङ्गले स्थापित गर्न सक्नुपर्दछ। चौथो विषय के हो? पुँजी निर्माणको विषय।
हाम्रो समाजमा कस्तो भयो भनेर भन्दाखेरि पुँजी निर्माणको प्रवृत्ति चाहिँ अत्यन्त कमजोर छ। हामी अलिक बढी खर्चालु भयौँ। कमाइको एउटा हिसाब बचतमा रूपान्तरित गर्ने काम गरिएन भने पुँजी निर्माण हुँदै हुँदैन। जस्तो कि थकाली समुदायका मान्छेहरू चाहिँ जागिर खोज्दैन, श्रम गर्नका लागि विदेश पनि जान्न। उनीहरूसँग चाहिँ सिल्क रोडको जमानादेखि चाहिँ दुईवटा विशेषता उनीहरूसँग थियो। एउटा पुँजी निर्माणको विशेषता, अर्को चाहिँ खाना संस्कृतिको विशेषता। राम्रो सफा सुग्घर भान्सा थकाली समुदायको विशेषताका रूपमा रहेको थियो। त्यस अर्थमा उनीहरू जहाँ होटेल व्यवसायको सम्भावना छ त्यहाँ चाहिँ गइहाल्दछन्। थकाली भान्साघर, थकाली रेस्टुरेन्ट, थकाली लज आदि इत्यादि खोल्छन् र सबभन्दा बढी मान्छे झुमिने ठाउँ कहाँ हुन्छ भन्दाखेरि त्यो थकाली ब्रान्डमा हुन्छ।
होइन, अघि फेरि कट भएर।
र उनीहरूसँग अर्को एउटा विशेषता थियो, ढुकुटी प्रथा चाहिँ आज कतिपय ठाउँमा देखिन्छ नि। खास गरी बौद्ध लाउनुभन्दा पहिले त बैङ्क नखुल्दासम्म त ढुकुटी एकदम ठाउँ ठाउँमा थियो। बैङ्किङ प्रणालीले अलिक कमजोर भएको छ, तर त्यो ढुकुटी प्रथा कहाँबाट आयो भन्दाखेरि थकालीहरूबाट आयो। त्यो पुँजी निर्माणको तरिका हो। उनीहरू धनी भएर चाहिँ ढुकुटी प्रथा उनीहरूको समाजमा हुर्किया होइन नि। व्यवसाय गर्नका लागि पुँजी चाहिन्छ भनेर चाहिँ उनीहरूको समाजमा त्यो प्रकारको प्रथा चाहिँ जीवित रह्यो। तर अरू बाँकी समुदायमा चाहिँ पुँजी निर्माणको परम्परै रहेन। सिङ्गो नेपाली समाजमा पुँजी निर्माणको परम्परा नरहँदाखेरि के भयो त भनेर भन्दाखेरि त्यो निर्वाहमुखी उत्पादन पद्धतिबाट चाहिँ उनीहरूलाई रूपान्तरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्न सक्यो। र आज सबै मान्छे चाहिँ बेरोजगार जस्तो देखिने किन भयो भनेर भन्दाखेरि पुँजी निर्माणको प्रवृत्ति कमजोर भएर। मान्छे बाहिर गएको छ, रेमिटेन्स पठाएको छ, त्यो पैसा कहाँ खर्च भइरहेको छ भन्दाखेरि उत्पादनमूलक काममा भएको छैन, उपभोगमा खर्च भइरहेको छ। अलिअलि छोराछोरी पढाउने कुरामा खर्च भएको छ, तर अरू बाँकी चाहिँ मिठो मसिनो खाने कुरामा, गाउँबाट चाहिँ सहरमा बसाइ सर्ने कुरामा, घर बनाउने कुरामा, यस्तै यस्तै कुरामा चाहिँ हाम्रो रेमिटेन्स खर्च भइरहेको छ, पुँजी बनेकै छैन। कुनै पनि देश बनाउने हो भने पुँजी निर्माण अनिवार्य हुन्छ। पुँजी निर्माण बिना चाहिँ देशको समृद्धि सम्भवै छैन। त्यसले गर्दाखेरि पुँजी निर्माण कहाँबाट हुन्छ भन्दाखेरि एउटा तरिका त बचतबाट हुन्छ, अर्को चाहिँ लगानीबाट हुन्छ। त्यो भने चाहिँ ऋण ल्याएर भए पनि उद्यमशीलतामा लगायो भने चाहिँ पुँजी निर्माण हुन्छ, बचत हुन्छ। तर हामी कहाँ के भयो भन्दाखेरि बाहिरबाट ऋण ल्याउने कुराको विरोध गर्ने, देशमा बचत गर्दै नगर्ने भएपछि देश बन्छ। ऋण ल्याउने कुराको विरोध गर्यो, नेपाललाई ऋणमा डुबाउने भए भनिदियो, देशभित्र बचत गर्ने कुरामा ध्यानै नदिने, जति आउँछ त्यति खर्च गरेर सिध्याइदियो भनेपछि देश बन्छ कसरी? त्यसले गर्दाखेरि हामीले अब ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि पुँजी निर्माणको विषय, बचतको विषय। देश बनाउने हो भने बचत संस्कृति निर्माण गर्नुपर्दछ र पुँजी परिचालन गर्नुपर्दछ। उत्पादनमूलक काममा गर्ने लगानी नै पुँजी हो, अरू चिजमा गर्ने खर्च चाहिँ पुँजी होइन। पैसाले हामी कपडा किन्छौँ त्यो पुँजी हो होइन। पुँजी के हो त भन्दाखेरि केही नभए पनि दुई चारवटा बाख्रा भए पनि पैसा ल्याएर बाख्राका पाठा पाल्यो भने त्यो पुँजी हो, कुखुरा ल्याएर पाल्यो भने त्यो पुँजी हो, किनकि त्यसले चाहिँ पछि आम्दानी दिन थाल्छ। कपडा किनेर त आम्दानी त दिँदैन। अथवा यहाँ अब जिप लाइन बन्दैछ होइन, जिप लाइनमा आएर चाहिँ रमाइलो गऱ्यो भने चाहिँ भविष्यमा कमाइ हुन्छ र हुँदैन नि, खर्च पो सकियो। त्यही व्यवसायका लागि त त्यसले पुँजी निर्माण गर्छ, तर अरू मान्छेले त्यसलाई प्रयोग गर्ने कुराबाट पुँजी निर्माण हुन्छ हुँदैन, खर्च मात्रै हुने हो। त्यस अर्थमा हामीले हाम्रो समाजलाई रूपान्तरण गर्ने हो भने पुँजी निर्माणको कुरा चाहिँ अहिलेका लागि महत्त्वपूर्ण विषय हो भनेर बुझ्नुपर्दछ। पुँजी निर्माणका लागि उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने कुरा, बचत गर्ने कुरा, यो दुईवटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्दछ। कमाइको एउटा हिस्सा चाहिँ केही न केही भविष्यमा चाहिँ थप आम्दानी हुने ठाउँमा लगानी गर्ने परिपाटी विकसित गर्नुपर्दछ। अब अन्तिम कुरा, समाजलाई छिटो बदल्ने हो भने व्यवस्थापकीय सिप र क्षमता जरुरी कुरा हो। मारवाडीहरू जहाँसुकै पनि व्यवसायमा सफल छन् भनेर सुन्छौँ नि हामी, होइन? नयाँ नयाँ क्षेत्रमा मारवाडीहरू चाहिँ हामफाल नै सफल हुने, त्यसको सम्भावना रहन्जेलसम्म मारवाडीले चाहिँ कमाइ गर्छ, सम्भावना सकियो भने छोडिदिइहाल्छ। मेरो पुर्ख्यौली पेसा भनेर समातेर बस्दैन मारवाडी। जहाँ आम्दानी हुन्छ त्यहाँ लगानी गर्छ, आम्दानी हुन छोड्यो भने त्यसलाई छोडिदिइहाल्छ। तर हाम्रो आम नेपालीहरूको बानी के छ, यो त बाबुबाजेले बनाएको चिज कहाँ बेचिन्छ र कहाँ छोडिन्छ र भनेर त्यसलाई समातेर बसिरहने, परिवर्तन गर्न नमान्ने। के चिजबाट आम्दानी हुन्छ भन्ने खालको कुरामा चाहिँ हिसाब किताब नगर्ने। हाम्रो परिवारको चाहिँ आम परिवारको एउटा ढाँचा के छ भन्दाखेरि वर्षमा कति आम्दानी गर्ने कति खर्च गर्ने भन्ने हिसाब किताब हामी कसैले गर्छौँ त? त्यही भएर हामी पछाडि परेका। अर्थात् हामीसँग व्यवस्थापकीय सिप र क्षमतै छैन। जबसम्म व्यवस्थापकीय सिप र क्षमता विकास गर्न सकिँदैन तबसम्म त्यसले प्रगति गर्न सक्दैन। मारवाडी समुदायले चाहिँ कस्तो ठाउँको समुदाय हो भनेर भन्दाखेरि जहाँ चाहिँ वर्षौँ वर्ष खडेरी पर्न थालेपछि बाँच्नु त पर्यो नि, के गरी बाँच्ने भनेर भन्दाखेरि उसले चाहिँ एउटा ठाउँको सामान अर्को ठाउँ लगेर बेच्न सुरु गर्यो। घुमन्ते व्यापारीका रूपमा उनका पुर्खाले काम गर्न थालेपछि घुमन्ते व्यापार गर्दा गर्दै गर्दा गर्दै उनीहरूले व्यावसायिक क्षमता विकास गरे, व्यवस्थापन कौशल विकास गरे, हिसाब किताब गर्ने परिपाटी विकसित गरे। यति लगानी गरेका थिएँ, यति कमाइ गरेँ भनेर हिसाब गर्न थाले। त्यस अर्थमा आज मारवाडीहरू जहाँ जान्छन् सफल व्यावसायिकका रूपमा, उद्यमीका रूपमा देखा परे। त्यस अर्थमा सफलताको एउटा महत्त्वपूर्ण कडी के रहेछ? व्यवस्थापनको सिप र क्षमता रहेछ। यो कहाँबाट प्राप्त हुन्छ? एउटा त परिवारबाट प्राप्त हुन्छ, जुन हामीले प्राप्त गर्न पाएनौँ, किनकि हाम्रा परिवारहरू निर्वाहमुखी, गुजारामुखी, बालीघरे प्रथामा हुर्किए, के व्यवस्थापन गर्नु होइन, त्यो परिवारबाट हामीले पाएनौँ। दोस्रो, आफै स्ट्रगलद्वारा प्राप्त गर्ने खालको कुरा, त्यो आफै स्ट्रगलबाट क्षमता हासिल गर्ने कुरामा चाहिँ एकाध व्यक्तिले गरे होला, नत्र आम रूपमा हाम्रो त्यो प्रवृत्ति रहेन। तेस्रो कुरा चाहिँ हाम्रा विश्वविद्यालयहरू, कलेजहरूले सिकाउनु पर्ने व्यवस्थापकीय सिप र क्षमता, त्यस मामिलामा हाम्रो शिक्षा व्यवस्था कमजोर रह्यो। त्यही भएर हामी चाहिँ उद्यमी बन्न गाह्रो छ, श्रमिक बन्न भोट भारी छ। हामी श्रमिक बन्नका लागि किन भौतारिया छौँ भनेर भन्दाखेरि उद्यमी बन्ने क्षमतै छैन हामीसँग, त्यो व्यवस्थापन स्किल नै छैन। त्यस अर्थमा अब हामीले चाहिँ मान्छेलाई उद्यमी बनाउने हो भने व्यवस्थापकीय सिप र क्षमता चाहिँ अब समुदायलाई हस्तान्तरण गर्नु। त्यसो भयो भने उत्पादक शक्ति बलियो हुन्छ र समाजलाई छिटो रूपान्तरण गर्न सक्दछ। अब एउटा चाहिँ अब कसरी सम्भव होला र दुःख पाएको मान्छेले के गर्न सक्ला र भन्ने एउटा चाहिँ चलन छ नि, होइन? दुःख पाएको मान्छेले के गर्न सक्ला भन्ने खालको कुरा छ। म एउटा चाहिँ रोचक सन्दर्भ तपाईँहरूलाई सुनाउँछु, मैले आफैले अनुभव गरेको कुरा। एकपटक मलाई रामेछापका साथीहरूले चाहिँ एउटा गाउँमा लिएर जान खोज्नुभयो। बाटाघाटा केही भनेको थिएन, सुनकोसीबाट चाहिँ झोलङ्गे पुल तरेर चाहिँ अग्लो नाला चढियो।
त्यहाँ पुगेपछि मैले त्यहाँको खेतबारी आदि इत्यादि हेरेँ। खेती भने जुनेलोको खेती छ हेर्नु। त्यसो सोधेँ किन यस्तो छ भन्दाखेरि चाहिँ पानी कम पर्छ, त्यही भएर जुनेलोको खेती गरे भनेर भने। त्यसपछि तल त सुनकोसीमा त्यत्रो फाँट छ, यो पाखामा किन बस्या मान्छे त जहाँ सम्भावना छ त्यहाँ पो जानु पर्दछ भन्ने दिमागमा पैदा भएपछि मैले सोधेँ यस्ता ठाउँमा दुःख गरेर किन बस्या, विकल्प त रहेछ नि त। 1.5 घन्टा झर्ने हो भने सुनकोसीको किनारा आइपुग्दो रहेछ, त्यहाँका फाँटहरूमा त खेती गर्दाखेरि मनग्गे आम्दानी हुने स्थिति छ भन्दा यो पाखामा किन बस्या भनेर प्रश्न गर्दाखेरि उत्तर उनीहरूले के दिए भन्दाखेरि त्यो छक्क पर्ने खालको थियो। यो गाउँका मान्छेका हरेकका घरमा गाडी छन्, हरेकको ब्याङ्क ब्यालेन्स छ, त्यस अर्थमा यहाँका मान्छेहरू त सबै सम्पन्न छन् भनेर सुनाए। छक्क पर्ने कुरा भएन। खेतीपाती जुनेलोको छ तर हरेक मान्छे चाहिँ सम्पन्न छन्, हरेकका घरमा गाडी छन् भनेर सुनाए। त्यही मलाई जिज्ञासा उत्पन्न भयो र मैले चासो राखेँ। उनीहरूले बताए यो ठाउँले जीविका धान्न नसक्ने भएपछि मान्छेहरू चाहिँ अवसरको खोजीमा सहरतिर पसे, मजदुर बनेर काम गर्न थाले। काम गर्दा गर्दै उनीहरूले काम सिके, सिकेको कामलाई व्यवसायमा बदले र आज काठमाडौँ उपत्यकाभित्र चाहिँ जति पनि पार्टी प्यालेसहरू छन्, चेन रेस्टुरेन्टहरू छन्, हार्डवेयर पसलहरू छन्, त्यसको झन्डै झन्डै 50% यही गाउँका मान्छेको छन् भनेर बुझ्नुभयो नि। भन्दाखेरि परिस्थितिसँग जुझ्ने आँट गर्दाखेरि त प्रगति त हुँदो रहेछ। त्यस्तो अभावग्रस्त ठाउँका मान्छेले स्ट्रगल गरेर चाहिँ आज एक प्रकारले भन्यो भने पार्टी प्यालेस र चाहिँ चेन रेस्टुरेन्टको साम्राज्य एउटा गाउँका मान्छेले काठमाडौँमा आएर खडा गरे र उनीहरूले कस्तो तरिका प्रयोग गरे भन्दाखेरि नमुना तरिका छ। रामेछापको कुनै मान्छेले एउटा रेस्टुरेन्ट खोल्यो, रामेछापकै मान्छे चाहिँ पढ्नका लागि आएका बेला चाहिँ पार्ट टाइम जबमा लगायो। उसले चाहिँ अब 2 वर्ष पढेर चाहिँ आइए पास गरेपछि उसलाई के भन्यो भन्दाखेरि चाहिँ अब तिमी घरमा गएर बाबुआमासँग 1-2 लाख रुपियाँ खोजेर ल्याऊ, 4-5 जना मिलेर अर्को एउटा रेस्टुरेन्ट खोल र सबै कुरा चाहिँ यही रेस्टुरेन्टबाट म सप्लाई गरिदिन्छु, किन त्यो त स्थापित रेस्टुरेन्ट छ। त्यही रेस्टुरेन्टको सबै चिज सप्लाई गरेर अर्को रेस्टुरेन्ट खोलेर चाहिँ हिजो त्यही रेस्टुरेन्टमा काम गर्ने व्यक्ति चाहिँ अर्को रेस्टुरेन्टको म्यानेजर भयो। एवं रीतिले चाहिँ एउटै रेस्टुरेन्टका 2 दर्जन 3 दर्जन चाहिँ शाखाहरू खोले, गाउँभरिकै मान्छे उद्यमी भए, पार्टी प्यालेसहरू खोले। पार्टीका समयमा त मान्छे चाहिँ धेरै आउँछन्, त्यसका लागि काम गर्ने मान्छे धेरै चाहिन्छ। गाउँका मान्छेहरू चाहिँ जति छन् राजधानीमा भएका तिनी मान्छेहरूलाई चाहिँ पार्टी भएका दिनमा आएर चाहिँ खाना सर्भिस गर्ने काममा लगाए। भन्दाखेरि अभाव पनि एक प्रकारले भन्यो भने योजना र म्यानेजमेन्ट हुँदाखेरि के हुँदो रहेछ, अवसर हुँदो रहेछ नि त। पानी नपर्ने सुक्खा डाँडाका मान्छेले काठमाडौँमा व्यवसायको साम्राज्य खडा गर्न सक्नु भने त स्ट्रगल गर्दाखेरिको परिणाम त हो रहेछ नि त। त्यस अर्थमा कसैले पनि के ठान्नु हुँदैन भन्दाखेरि म सक्दिनँ, मसँग के छ र भन्ने कुरा ठान्यो भने त्यो पछाडि परे परे हुन्छ। म गर्छु र सक्छु भन्ने आत्मविश्वाससहित गर्यो भने आजको जमाना के हो त भन्दाखेरि हिजो पहिले पहिलेको जमाना चाहिँ धन पैसा हुनेहरूले प्रगति गर्ने जमाना हो। अबको जमाना भनेको चाहिँ आँट भएकाले, साहस भएकाले, चुनौतीको सामना गर्ने सङ्कल्प गर्नेले प्रगति गर्ने जमाना हो। त्यही भएर आजभोलि के भन्ने गरिन्छ भन्दाखेरि छोराछोरीलाई सक्षम बनाएर छोड्नुपर्छ। धन सम्पत्तिले त के गर्छ, धन सम्पत्ति नाश हुन्छ, क्षमता दिने हो भन्ने एउटा प्रचलन सुरु भएको छ। त्यो प्रचलनको अर्थ के हो त भन्दाखेरि अबको प्रगतिको आधार बदलिसकेको छ। त्यस अर्थमा हामीले हाम्रो समाजलाई बदल्ने यी आधारहरूमा चाहिँ हामीले आफूलाई केन्द्रित गर्नुपर्दछ। र यो सबै तरिकाबाट हामीले समाजलाई लान खोजेको बाटो के हो त भन्दाखेरि आर्थिक सामाजिक विकास रूपान्तरण। त्यसको गन्तव्य के हो? समाजवादको आधार तयार गर्नु। समाजवादको आधार तयार नगरिकन समाजवादमा पुग्न सकिँदैन। त्यही भएर अघि मैले भनेको नाराको दोस्रो खण्ड के हो त भन्दाखेरि जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्नु। अहिलेको हाम्रो राजनीतिक कार्यदिशाको मूल विषय यही, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भनेका छौँ। सरकारमा गएका बेला हामी त्यही नारा कार्यान्वयन गर्नुपर्दछ भनेर चाहिँ जुट्ने गरेका छौँ। त्यस अर्थमा पार्टीको राजनीतिक कार्यदिशा के हो भन्ने विषयमा मैले यति तपाईँहरूका बिचमा राखेँ। अब रह्यो समसामयिक राजनीतिका सन्दर्भमा केही विषयहरूमा चर्चा गर्छु, त्यसपछि हामी यो विषयको प्रस्तुतिलाई टुङ्ग्याउनेछौँ। भोक लाग्ने बेला भयो होला होइन?
यस्तो चासोको विषय आएपछि भोकै हराउँछ।
अब अहिले नेकपा एमाले र त्यसको नेतृत्वमाथि चौतर्फी घेराबन्दी र आक्रमण भयो। जब दुईटा प्रमुख पार्टी मिलेर सरकार बनायो त्यसपछि आक्रमण झन् बढेको छ। तपाईँहरूले मोबाइल खेलाउँदाखेरि जम्मै देख्नुहुन्छ होइन, गाली गरे, प्रशंसाभन्दा गाली धेरै छ होइन,
तलभन्दा केन्द्रमा चाहिँ बढी गाली के, केन्द्रीय नेताज्यूहरूलाई अझ अध्यक्षज्यूमाथि प्रहार छ कि
त्यो चाहिँ गाली धेरै छ।
कसरी बुझिदिन्छ त्यसरी लिन्छ सर।
वास्तवमा यो एमाले माथिको घेराबन्दी आक्रमण एमाले त्यसका नेताहरूले गल्ती गरे हुनाले हो त?
गाली सुझाव।
तपाईँहरूलाई त्यस्तो लागेको छ?
छैन, जसले काम गर्छ त्यसले गाली खाने हुन्छ। अलिअलि बिग्रिन्छ पनि, सग्रेर पनि जान्छ।
गाली मात्रै होइन सर, सुझाव पनि हुनसक्छ नि त त्यो।
अलिअलि गरे कि बदमासी भन्ने पनि परेको छ?
त्यो त लागिहाल्छ।
ठिक हो, कमान्डरले एउटा विषय उठाउनु भयो, काम गर्नेले नै गल्ती गर्दछ, काम नगर्नेले गल्ती गर्दैन, यो त सामान्य कुरा भयो। एमाले कमजोर भएको भए कसैले गाली गर्दैन गर्थे? सिपी मिनाले गाली गरेर सुन्नु भएको छ? सुन्नुहुन्न नि। कुनै बेला सिपी मिनालेका मामिलामा चाहिँ राजनीतिमा ठुला ठुला बहस हुन्थे होइन? हाम्रै पार्टीभित्र पनि सिपी मिनालाई आधार बनाएर ठुलै बहस भए, तर आज भोलि सिपी मिनालेका बारेमा कसैले चर्चै गर्दैन, गर्छ? किन गर्दैन भन्दाखेरि उहाँका कारणले समाजमा कुनै फरक पर्नेवाला छैन, पर्छ? कसैको भविष्यमा त धक्का लाग्नेवाला पनि छैन, छ? किन नेकपा एमाले माथि प्रहार हुन्छ? नेकपा एमाले जनताले मन पराएको यो देशको सबभन्दा बलियो पार्टी एमाले, जनताको रोजाइको पहिलो पार्टी, काङ्ग्रेसको भन्दा 1.5 लाख बढी भोट ल्याएको पार्टी। सिट त काङ्ग्रेसको धेरै छ, जनता एमालेसँग धेरै छ। भोलि चुनाव हुँदाखेरि जनता जोसँग धेरै छन् उसले जित्ला भन्ने डर छैन। त्यस अर्थमा जनता एमालेसँग भएका जनतालाई एमालेबाट बाहिर पुर्याउनका लागि गाली गर्नु परेन। किन गाली हुन्छ भन्दाखेरि एमालेलाई कमजोर बनाउने गाली हुन्छ, यही होइन? कमजोरलाई त कसैले गाली गर्दैन नि त। र अहिले गाली गर्नुका पछाडिको कारण के हो भन्दाखेरि आफ्नो भविष्य सकिने हो कि भन्ने चिन्ता भएकाहरू सबभन्दा उत्तेजित भएर चाहिँ गाली गरिरहेका छन्। सबभन्दा धेरै गाली गर्ने को छन् थाहा छ? माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी,
समाजवादी, समाजवादी।
त्यो हामीबाट फुटेका चाहिँ भविष्य हराएका समाजवादी, यी सबै मिलेर हामीलाई गाली गर्दाखेरि गाली चाहिँ धेरै देखिन्छ। यिनीहरूले निस्वार्थ रूपमा चाहिँ एकदम पवित्र चाहनाले देशको चिन्ता गरेर गाली गरे हुन्। आफ्नो भविष्य बर्बाद हुने भयो एमालेका कारणले भनेर एमालेलाई गाली गरे त हो। यसमा कुनै शङ्का छ र? उहिले उहिले माओले भने एउटा सन्दर्भको म तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। हाम्रा विरोधीले हाम्रो प्रशंसा गरे भने ठान्नु कतै हामीले गल्ती गरेका छौँ कि, बाबुको भनाइ हो। हाम्रा विरोधीले हाम्रो आलोचना गर्न थालेछन् भने ठान्नु हामी हिँड्या ठिकै रहेछ। यो त अनुभवले सिद्ध गरे विचार हो नि। त्यस अर्थमा कसैले गाली गर्यो भनेर धेरै चिन्ता गर्नुपर्ने विषय छैन, तर एउटा चिन्ता चाहिँ गर्नुपर्छ। त्यो फेसबुकको भाँडोमा चाहिँ पार्टीका पक्षका कुरा नदेखिने, गाली मात्र देखिने चाहिँ जे भएको छ नि त्यसलाई अन्त्य गर्नुपर्छ। पार्टीका कुरा देखिने बनाउनु पर्यो नि। पार्टीका कुरा देखिने कति बेला बन्छ? तपाईँ हामी सबैले लेख्न थालेपछि बन्छ। एउटा दुईटाले लेख्न थाल्यो भने गाली गर्छन्, हेर्न नसक्ने बनाइदिन्छन्। सबैले लेख्न थाल्यो भने कतिलाई गाली गर्न भ्याउँछन्? भ्याउँछन्? यो त कस्तो हुन्छ भन्दाखेरि सडक र सोसियल मिडिया भने उस्तै उस्तै हो। राजमार्गमा कस्ता गाडी चलिराखेका छन् भन्ने कुरा जस्ता चलायो त्यस्तै देखिन्छन्, होइन? पहिले पहिले तराईतिर जाँदाखेरि चाहिँ रिक्सा टाँगा खुब देखिन्थ्यो, आजभोलि देखिन्छन्? देखिँदैन। आजभोलि तिन पाङ्ग्रे जीप कार आदि इत्यादि देखिन्छन्। जे चलायो त्यो देखिने त हो। अहिले सोसियल मिडियामा के छ? गाली गर्ने मात्रै देखिएको छ। तपाईँ हामी सोसियल मिडियामा छिरेर पार्टीका कुरा गर्न थालौँ त तिनी मात्रै देखिन्छन्, हामी पनि देखिन्छौँ। त्यस अर्थमा अब नेकपा एमालेलाई बलियो बनाउने हो भने अब हामीले साइबर वारका विरुद्ध आफूलाई तयार गर्नुपर्छ। यो लडाइँ जित्यौँ भने यो साइबर वारलाई पनि सामना गरेर जनताका बिचमा हामीले पार्टीलाई स्थापित गऱ्यौँ भने हामीलाई कसैले हराउन सक्दैन। सबभन्दा पछिल्लो अस्त्र हाम्रा विरुद्ध प्रयोग भएको अस्त्र भनेको चाहिँ साइबर हमला हो। यो साइबर हमलालाई सामना गर्ने तरिकाबाट हामी चाहिँ अगाडि बढ्यौँ भने हामीलाई चाहिँ पराजित गर्ने तागत कोहीसँग पनि छैन। त्यो तरिका के हो त भन्दाखेरि हामीले हाम्रा कुरा गर्न थाल्ने, पार्टीको पक्षमा उभिने, पार्टी नीति नेतृत्वको दृढतापूर्वक पोषण गर्ने, आन्दोलनका मुद्दाहरूको चर्चा गर्ने, त्यसैमा बहस केन्द्रित गर्ने। बेला बखत हामी फोटो हाल्छौँ नि, फोटो मात्रै नहाल्ने, फोटो सँगसँगै आज नगरकोटमा गएर चाहिँ पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा छलफल गरियो। मिसन 84मा चाहिँ अब पार्टी चाहिँ एकल बहुमतको सरकार बनाउने क्षमता हासिल गर्छ भन्ने विश्वास आर्जन गरियो भनेर फोटो पनि हाल्ने, त्यो शब्द पनि हाल्ने गर्न थाल्यो भने त एमाले सिद्धो सिद्धो भन्नेहरू त छक्क पर्न थालिहाल्छन्। होइन, एमालेका कार्यकर्ता के ज्यात्रा भन्न थाल्दैन, आत्तिहाल्छन्। अहिले त उनीहरूलाई के छ, प्रतिवाद छैन, गाली मात्रै पर्साइराख्दाखेरि एमाले चाहिँ अब थला परे क्या हो भन्ने परे होला, थला त परेको छैन, तर चाहिँ ऊ आफ्नो तागत देखाउन सकेका छैन। अब तागत देखाउने बेला आयो भन्ने कुरा बुझ्नुपर्छ। अर्को विषय, अब आजको राजनीतिभित्र जे जनताका असन्तुष्टि, गुनासा, समस्याहरू छन्, हामी दुईटा पार्टी मिलेर चाहिँ अगाडि बढ्ने उद्देश्य के हो त भन्दाखेरि हामीले नेपालको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न खोजेका छौँ।
अहिले हामी मिलेका छौँ, भविष्यमा हामी एक्ला एक्लै चुनाव लड्ने, फेरि चुनाव हामी मिलेर लड्छौँ कि भन्ने खालको भ्रममा नपरोस्। एक्ला एक्लै चुनाव लड्ने हो। काङ्ग्रेसले आफ्नो बहुमत ल्याउन खोज्छ, हामीले आफ्नो बहुमत ल्याउन खोज्छौँ। साना पार्टीहरूले चाहिँ म्याजिक नम्बर भन्दै ठुला पार्टीलाई घुमाउने जे परम्परा विगतमा रह्यो त्यो अन्त्य गर्न खोज्यो। माओवादीका नेताले 275मा जम्मा 32 सिट ल्याएको छ, तर 32 सिट त म्याजिक नम्बर, 5 वर्ष शासन गर्ला जस्तो छ। काङ्ग्रेससँग मिलेर काङ्ग्रेसले अलिकति आफ्नो हितको कुरा गर्यो भने तिमी मात्रै छौ, एमाले छौ भनेर चाहिँ एमालेतिर लसिने। एमाले आफ्नो पार्टीको हितका कुरा गर्यो भने एमाले मात्रै छ र काङ्ग्रेस पनि छ भने काङ्ग्रेसतिर लाग्ने। नेपालको राजनीतिलाई घन्टको रालो जस्तो हल्लाइरहने प्रचण्ड प्रवृत्तिलाई हामीले चाहिँ सधैँका लागि अन्त्य गर्नु खोज्यो। र यो सरकार स्वाभाविक रूपमा आजका चुनौतीलाई सामना गर्ने दिशामा अग्रसर छ। धेरै कुरा सुधार भएको छ। राजस्व बढ्न थालेको छ, 17% राजस्व वृद्धि भएको छ, पुँजीगत खर्च बढ्न थालेको छ, निर्माण व्यवसायहरूले प्राप्त गर्न नसकेका भुक्तानी प्राप्त गर्न थालेका छ, विदेशी मुद्राको सञ्चित बढेको छ, बैङ्कमा मौद्रिक तरलता विस्तार भएको छ, ब्याज दर घटिया छ, लगानी योग्य वातावरण बनेको छ। तर पनि फेरि व्यवसायहरूको मनोबल चाहिँ बढ्न सकेको छ। पहिले माओवादी काङ्ग्रेसका बेलामा चाहिँ ब्याज दर बढेर चाहिँ जे हैरानी भयो रे, त्यो हैरानीबाट चाहिँ व्यवसायीहरू चाहिँ तर्सिया छन्। अगुल्टेले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो सबै चिज सुध्रिया छ, तर चाहिँ लगानीका लागि मान्छे तयार भएको छैन। त्यो चिजलाई बदलिने हो भने मुलुक अब अगाडि बढ्न सक्ने आधार तयार भएको छ। तर फेरि के हो त भन्दाखेरि जति तीव्रताका साथ हुनु पर्दथ्यो त्यो तीव्रताका साथ नभएको कुरा चाहिँ साँचो कुरा हो। यो सङ्कटका बेलाको प्रगति भनेको अलिक फटाफट हुनुपर्दछ। त्यो फटाफट गर्ने कुरामा चाहिँ पछिल्लो समय हामीले संयन्त्र बनाएर, कार्यदल बनाएर अध्ययन गरिकन चाहिँ काम थालेका छौँ र मलाई लाग्दछ भविष्यमा त्यसका परिणामहरू देखिँदैनन् भन्ने कुराको विश्वास गर्नुपर्दछ। तर चाहिँ हामीले चाहेको बाटोमा यो मुलुकलाई डोर्याउने कुरा चाहिँ अहिलेको गठबन्धनबाट सम्भव हुन्छ हुँदैन हुँदैन, किनकि यसको त गन्तव्य नै छैन नि। फाउन्डेसन तयार गर्ने कुरामा काम लाग्छ, कहाँ जाने भन्ने कुरामा त काङ्ग्रेसको गन्तव्य एकातिर छ, हाम्रो गन्तव्य अर्कोतिर छ। त्यो बिन्दुमा काम लाग्छ लाग्दैन भन्ने लाग्दैन। अहिलेको अस्थिरता अन्त्य गर्नका लागि हामी मिलेका छौँ। भविष्यमा कुन बाटो हिँड्ने भन्ने कुरामा काङ्ग्रेस र हाम्रा बिचमा प्रतिस्पर्धा छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ। त्यसकारण काङ्ग्रेससँगको सहकार्य 84को चुनावभन्दा पहिलेका लागि हो, चुनाव पछाडि त फेरि हामी प्रतिस्पर्धा गरेर एकले अर्कालाई जित्ने कोसिस गर्दछौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। अब रह्यो देशलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि के गर्ने भन्ने कुराका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा चाहिँ तिनवटा विषय चाहिँ जरुरी हुन्छ देश बनाउने हो भने। एउटा दूरदर्शी नेतृत्व, दोस्रो बलियो राजनीतिक दल, तेस्रो राजनीतिक स्थायित्व। यी तिनवटा चिजहरूको संयोजन भयो भने चाहिँ देश निर्माणको यात्रा अगाडि बढ्दछ। 74को चुनाव पछाडि हामीले त्यसलाई अलिक अनुकूल बनाएको थियौँ। त्यही भएर केपी ओलीको नेतृत्वमा 2-3 वर्ष नेपालमा खुब राम्रा काम भए। पछि नेकपाभित्र चाहिँ कच्याङकुच्याङ भएपछि आफ्नै सरकार झाल्ने धन्दा सुरु भएपछि फेरि बिग्रियो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि हाम्रो नेतृत्व चाहिँ नेपालका समकालीन नेताहरूमा हाम्रो अध्यक्ष भिजनरी लिडरका रूपमा रहनुभएको छ, त्यो क्षमता राख्नुहुन्छ। हाम्रो नेतृत्वको टिम वैचारिक राजनीतिक हिसाबले सक्षम छ, त्यो क्षमता राख्दछ। त्यहाँ भिजनको प्रश्नमा एमालेसँग अरू कसैको तुलना हुन सक्दैन। बलियो राजनीतिक दलका हिसाबले हेर्नुहुन्छ भने एमाले जतिको व्यवस्थित कार्यकर्ता पङ्क्ति अरू कुनै पार्टीसँग छैन। जति बेला पार्टीमाथि सङ्कट उत्पन्न हुन्छ यो पार्टी पङ्क्तिले पार्टीको रक्षा गरेका छ। 54 सालमा पार्टी विभाजन भयो, पार्टी जोगायो। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ताले पार्टी छोडे, फेरि पनि पार्टी जोगायो। त्यस अर्थमा यो पार्टीको कार्यकर्ता पङ्क्ति जतिको सक्षम र क्षमतावान पार्टी कार्यकर्ता पङ्क्ति अरू कुनै पार्टीसँग छ? छैन। त्यस अर्थमा देश बनाउन चाहिने चिज एमालेसँग छ, तर एउटै चिज छैन, एमालेको बहुमत छैन, राजनीतिक स्थायित्व छैन, सरकार बदल्या बदलै गर्छ, मन्त्री बदल्या बदलै गर्छन्, अस्थिरतामा देश बन्छ? बन्दैन। यही अवधिको कुराकानी गर्नुहुन्छ भने चीनमा चाहिँ सी जिनपिङ तेस्रो कार्यकालको राष्ट्रपति, भारतमा नरेन्द्र मोदी तेस्रो कार्यकालको प्रधानमन्त्री। उनीहरूको समयमा हाम्रो नेपालमा कति प्रधानमन्त्री भए गनेरै साध्य छैन। देश किन बनेन भन्दाखेरि अस्थिरताले बनेन। त्यसले गर्दाखेरि अब हाम्रो ध्यान कहाँ जानु पर्दछ भन्दाखेरि अब धेरै राजनीतिक दलहरूमा भोट बाँड्ने जुन अवस्था छ नेपालमा, अब त्यो अन्त्य हुनुपर्दछ। धेरै दल होइन, बलिया दल चाहिन्छ, राजनीतिक स्थायित्व चाहिन्छ। चुनाव पछाडिको सरकारले 5 वर्ष नेतृत्व गर्न पाओस् तब मात्रै देश बन्न सक्दछ। इन्डियामा अर्थतन्त्रको सुधारको फाउन्डेसन मनमोहन सिंहले गरे भनेर भन्छन्। मनमोहन सिंहले 2 कार्यकाल नेतृत्व गरेका थिए, 10 वर्ष। त्यसपछि विकासको यात्रालाई अगाडि बढाए मोदीले भन्छन् 3 कार्यकालको नेतृत्व गर्दैछ। हामी कहाँ प्रधानमन्त्री फेरि फेरि, मन्त्री फेरि फेरि, देश बन्छ यसरी बन्दैन। त्यही भएर हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि अब चाहिँ यो नेकपा एमाले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्छ, एक्लै बहुमत ल्याउने सामर्थ्य निर्माण गर्नुपर्दछ। त्यो भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बनाउने अवस्थामा पुर्याउनु पर्दछ। पालिकामा पनि एमालेको नेतृत्व, प्रदेश सरकारमा पनि एमालेको नेतृत्व, केन्द्रीय सरकारमा पनि एमालेको नेतृत्व स्थापित गर्ने गरी हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यसका लागि खाँचो के छ? अहिले त हामी अरूभन्दा बलिया त छौँ, तर देशलाई चाहिने बलियो शक्ति बन्न सकेका छैन, निर्णायक शक्ति बन्न सकेका छैन। त्यस अर्थमा हामीले हाम्रो तागत चाहिँ बढाउनु पर्दछ। जनताका बिचको हाम्रो सम्बन्धलाई फराकिलो बनाउनु पर्दछ। साना साना पार्टीमा विभाजित भएको जनमतलाई आफूतिर आकर्षित गर्नुपर्दछ। त्यो अभियान हामी जुट्नु पर्दछ। त्यसका लागि हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना तर्जुमा गरेका छौँ। त्यो वार्षिक कार्ययोजनाको जगमा अब मुक्ति समाजले आफ्नो वार्षिक कार्ययोजना बनाएर व्यवस्थित ढङ्गले कामलाई अगाडि बढाउनु पर्दछ। तपाईँहरूले कति महिना काम 3 महिना अभियान तयार गर्नुभएको छ होइन?
वार्षिक कार्ययोजना पनि छ, 3 महिना पनि छ।
त्यसलाई समुदाय केन्द्रित भएर चाहिँ कस्तो छ भनेर भन्दाखेरि अब समुदाय जहाँ बाक्लो छ त्यहाँ तपाईँहरूको सङ्गठन कमजोर छ भने त समुदाय त एमालेसँग जोडिएन नि त, जोडियो। समुदाय सबभन्दा धेरै कहाँ छ भन्दाखेरि कर्णालीमा, सुदूरपश्चिममा,
मधेसमा।
गण्डकी प्रदेशमा, जहाँ समुदाय अत्यन्त बाक्लो छ त्यहाँ चाहिँ सङ्गठन कमजोर भयो भने त समुदायसँगको हाम्रो सम्बन्ध त विस्तार हुन सकेन। त्यस अर्थमा समुदायसँग हाम्रो सम्बन्धलाई सङ्गठनात्मक रूपमा चाहिँ कसरी प्रभावकारी बनाउने भन्ने खालको कुरालाई अब हामीले चाहिँ केन्द्रीय विषय बनाएर चाहिँ अगाडि बढ्नु पर्दछ। राजनीतिक रूपमा, वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा जोड्ने काम गरिएन भने के हुन्छ भन्दाखेरि चुनावका बेलामा चाहिँ अघि पछि हामीसँग देखिने चुनावका बेला अर्कैतिर लाग्ने, बाकसमा भोट खसाल्ने बेलामा चाहिँ एमाले भन्न गाह्रो हुने। अब त्यो स्थिति भयो भने त मिसन 84 काम लाग्छ र लाग्दैन। तर मिसन 84 का लागि समुदायलाई पार्टीसँग जोड्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ माओवादी हाम्रो लागि चुनौती बन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी चुनौती बन्दछ कि भन्ने कुरा चाहिँ अब यो अतीतको कुरा भइसक्यो। उनीहरूका जे कुरा चाहिँ बाहिर आउन थाले, अब चाहिँ यिनीहरू बिस्तारै ओह्रालो लाग्ने यात्रामा छन्। माओवादीको जनमत हरेक वर्ष घटेको घटै छ। अहिले माओवादीहरू बढी चर्चा के गर्छन् भन्दाखेरि त्यो सुनसरी मोरङमा भोट बढ्यो, हामीलाई जनताले फेरि खोज्न थाले भनेर हल्ला गर्छन्, जबकि उनीहरूका आधार इलाकाहरूभित्र चाहिँ कर्णालीमा, लुम्बिनीमा, सुदूरपश्चिममा चाहिँ माओवादीको भोट सट्टै घटेको छ। तर उनीहरूको हल्ला खल्ला के गर्छन् भन्दाखेरि अब एक दुई ठाउँको भोट बढेको कारणले गर्दाखेरि त्यस के कारणले बढ्यो भन्ने कुराको विश्लेषण आफ्नो ठाउँमा छ। अस्वाभाविक बढेको छ फेरि, खास गरी मोरङको चुनावमा काङ्ग्रेसबाट एउटा उम्मेदवार ल्याएर उम्मेदवार बनाएछन्, त्यसले चाहिँ पहिलेभन्दा झन्डै झन्डै दोब्बर तेब्बर भोट ल्यायो। मान्छे को भन्दा काङ्ग्रेसको उठ्यो कसोबाट भन्दाखेरि माओवादीबाट, त्यसले ल्याएको भोट हाम्रो भोट भन्दा चाहिँ मक्ख परेका छन्। त्यो चाहिँ असत्य के हो भन्ने कुरा त्यसैले बताउँछ। त्यस अर्थमा चाहिँ यो खालको स्थितिबाट उनीहरूले भ्रम सिर्जना गर्ने कोसिस गरेका छन्, तर सत्य होइन। उनीहरूका आफ्ना जुन काम गरेका ठाउँमा छन्, जनताका बिचमा चाहिँ उनीहरू बलियो छौँ भन्ने दाबी गरेका ठाउँमा छन्, त्यहाँ उनीहरूको भोट घटेको छ। त्यस अर्थमा त्यो पार्टी भनेको ओह्रालो लाग्दै गरेको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। एउटा पक्ष के हो त भने सहरी क्षेत्रमा चाहिँ अझै प्रमुख पार्टीसँग जनता जोडिया छैन। सहरी क्षेत्रका चाहिँ समुदायहरूलाई कसरी जोड्ने, पेसा व्यवसायमा त अब दलित समुदायका साथीहरू पनि सहर बजारतिर त आएका छन्, उनीहरूका बिचको कामलाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ अलिक ध्यान दिनुपर्छ। पार्टीलाई बलियो बनाउने हो भने तपाईँ हामीले त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब पार्टीमाथि जुन प्रकारका आरोपहरू लागेका छन्, अब तपाईँहरूलाई पनि अब के हो भन्ने पर्या हुन सक्दछ होइन। म एउटा मात्रै कुरा गर्छु, कम्बोडियाको टेलिकम भन्ने कुरा त त्यो चाहिँ त्यहाँ लगानी हुन्थ्यो भने त त्यो अर्ध पागल जस्तो दुर्गा प्रसाई कराउनै पर्दैन थियो। कम्युनिस्ट विरोधी शक्तिहरू नै आफ्ना साथ सम्मान ल्याएर चाहिँ हल्ला गर्न थालिहाल्थे। सिएनएन बिबिसीबाटै सुरु हुन्थ्यो नि त प्रचार, हुने थिएन र। त्यो दुर्गा प्रसाईलाई प्रयोग गर्थे। तथ्य हुन्थ्यो भने सिएनएन बिबिसीको प्रयोग हुन्थ्यो, हुने थिएन। त्यस अर्थमा त्यस्तो प्रकारको चाहिँ षड्यन्त्रपूर्ण प्रचारबाट हामी चाहिँ क्या हो भनेर भन्नुपर्ने कुनै आवश्यकता छैन। गिरिबन्धु टी स्टेट भनेर बढी हल्ला गर्छन्। गिरिबन्धु के हो त भन्दाखेरि एउटा चिया बगान हो, त्यसको जग्गा साटफेर एमाले आउनुभन्दा पहिले नै दुईपटक भइसकेको थियो। त्यति बेला हाम्रो अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुभएकै थिएन। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेला सर्वोच्चले एउटा फैसला गर्यो, जग्गा साटफेर सम्बन्धी कानुन बनाएर मात्रै गर्नु भन्यो। उहाँको समयमा गरेका कुरा के हो भन्दाखेरि जग्गा साटफेर सम्बन्धी गिरिबन्धुका लागि होइन, हदभन्दा बढी जग्गा उद्योगका नाममा रहेका जग्गाहरू साटफेर गर्नु पर्यो भने कुन विधिबाट गर्ने भन्ने कानुन बनायो। त्यो कानुन सबैका लागि हो, अदालतले समेत कानुन बनाऊ भनेको थियो। त्यो कानुन बनाउने बेलामा चाहिँ माओवादी पनि सहमत, काङ्ग्रेस पनि सहमत, सबैको सहमतिबाट संसदबाट कानुन बन्यो। कानुन बनेपछि व्यवसायहरूले चाहिँ प्रस्ताव लिएर आउने क्रममा चाहिँ कसैले सर्वोच्च अदालतमा उजुरी हाल्यो। उजुरी हालेपछि सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि यो मिल्दैन भन्यो, हदभन्दा बढीको जमिनमा साटफेर गर्न मिल्दैन भनेर भन्यो। काम भएकै छैन, लेनदेन भएकै छैन, कारोबार भएकै छैन, भ्रष्टाचार भन्न मिल्छ र?
भएको कानुन मात्रै बनाएको, कानुन बनाउने कुरा नै भ्रष्टाचार भन्ने खालको कुरा त फेरि त्यो एमाले पार्टीले मात्रै गरे होइन, सबै पार्टीले कानुन बनाएको, संसदले बनाएको। संसदले बनाएको कानुनमा भ्रष्टाचार भन्ने खालको कुरा हुँदा त सबै संलग्न भयो भनेर बुझ्नु पर्यो। तर त्यो सत्य हो कि होइन भन्दाखेरि होइन, कानुन मात्रै बनाएको, कानुन प्रयोगमा आएकै छैन। यस्ता कुरालाई पनि अब तीन तीन पटक प्रधानमन्त्री भएको पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अब म चाहिँ छोड्दिनँ, गरेर नै छोड्छु भनेर भाषण गर्दाखेरि मान्छेलाई के हो त भन्ने पर्न सक्दछ। यो चाहिँ सत्ता गुमाउँदाको कुण्ठा र पीडा हो भनेर बुझ्दा पुग्छ। त्यसको अध्ययन भएर हाम्रो पार्टीलाई कुनै नोक्सान हुन्छ कि भन्ने कुरा नठान्दा हुन्छ। यहाँ जे चिज अध्ययन हुन्छ हाम्रो पार्टी बाहिरै बस्ने गरेको छ। ठुला नेताहरूको संलग्नता कुनै पनि भ्रष्टाचार जन्य कसुरहरूमा आजसम्म प्रमाणित भएकै छैन। अरू पार्टीका नेताहरू परेका छन्, तर हाम्रो पार्टीका नेताहरू चाहिँ परेका छैनन्। अब एकाध कार्यकर्ताहरू पर्दछन्, अब आफ्नो सफाइ आफै लिन्छन्। त्यसमा चाहिँ पार्टी चाहिँ जोडिनु पर्ने आवश्यकता पनि छैन। जहाँसम्म नेतृत्वको प्रश्न हो, नेतृत्व चाहिँ सदैव अलग छ आर्थिक स्वार्थका मामिलामा, आर्थिक क्रियाकलापका मामिलामा भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। यो विषय मैले तपाईँहरूका बिचमा यति नै कुरा राखेँ। यति नै कुरा राखेर अब समसामयिक विषय भने हुनाले यति कुरा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। कुन पार्टीले गरेको छैन भन्नु त? राप्रपाका दुईवटा भवन छन्, दुइटै भवन व्यक्तिले बनाइदिए, दान दिएका, त्यहाँ मिल्दैन भनेर कसैले बहस गरेन। काङ्ग्रेसको सानेपाको भवन व्यक्तिले जग्गा दिएका, व्यक्तिले पैसा दिएका, काङ्ग्रेसभित्र बहस चलेन। धेरै जिल्लामा चाहिँ व्यक्तिले जग्गा दिएरै घर बनाएको छ, छैन? चन्दा उठाएरै घर बनाउने गरेको छ व्यापारीसँग। कार्यकर्ताको पैसाले मात्रै के हुन्छ? अहिले हामीले 100 रुपियाँ उठाएको छौँ, त्यही कुरा उहाँहरूले चर्चा गर्नुहुन्छ, 100 रुपियाँ किन उठा, 100 रुपियाँ उठा त छ, 100 रुपियाँ उठ्दाखेरि कति हुन्छ भन्दाखेरि 5 करोड। बल्खुमा जग्गा भएको भए, बल्खुमा हाम्रो जग्गा त थियो नि त, त्यो जग्गामा अरू 1-2 रोपनी थपेर गर्न सकिन्छ क्या भनेर कोसिस पनि गरे। तर पछि सर्वोच्च अदालतले के गरिदियो भन्दाखेरि नदी किनारमा 10 मिटर छोड्ने प्रावधान छँदैछ, त्यसमाथि अरू 20 मिटर छोड्नु भनेर भन्यो। तपाईँहरू बल्खु त धेरैले देख्नु भएको छ नि त। बल्खु खोला चाहिँ घुमेर तिनतिरबाट बल्खु खोला छ हाम्रो बल्खुको जमिनमा, तिनतिरबाट 30 मिटर छोड्यो भने बच्छ कति? 1 रोपनी 9 आना बच्छ। हिसाब किताब गऱ्यौँ हामीले, 1 रोपनी 9 आनामा आजको जमानामा एमाले जस्तो पार्टीको केन्द्रीय कार्यालय बनाउने कुरा सम्भव छ र? अब हामी चाहिँ अझ बहुमत पालिका जित्ने भन्छौँ, बहुमत पालिका जित्यो भने चाहिँ अब हाम्रा मेयर उपमेयर कति हुन्छन् भन्दाखेरि चाहिँ 700 भन्दा बढी, 700 भन्दा बढी मेयर उपमेयरहरूलाई पार्टी कार्यालयमा एउटा भेला गरेर प्रशिक्षण दिने भनेर बोलाइयो। मेयर उपमेयर दुवै गाडी चढ्छ, ती गाडी राख्ने ठाउँ भएन भने त्यो पार्टी कार्यालय वरिपरिका जनताले गाली गर्दैन। भोलि त फेरि चाहिँ पार्टी कार्यालय बनाउने, गाडी राख्ने ठाउँ पनि बनाउनु नसक्ने भने गाली गर्छ गर्दैन? एउटा पार्टीले सोच्ने भनेको त भोलि हुन सक्ने सम्भावना समस्यालाई पनि दृष्टिगत गरिकन पूर्वाधार बनाउने होला नि। त्यो हिसाबले अब आफूसँग चाहिँ भएको जग्गा काम नलाग्ने भयो, बनाएको घर भूकम्पले भत्काइदियो, भूकम्पले भत्काएको घर चाहिँ अरू सबैको चाहिँ राज्यले बनाइदियो, बनाएन? एमाले पार्टी चाहिँ राज्यले पनि नबनाइदिने, चन्दादाताले सहयोग गर्छु भन्दा पनि लिन पाइँदैन भन्ने हुन्छ र?
त्यस अर्थमा हामीले चाहिँ प्राकृतिक विपत्तिमा परेको पार्टीले चाहिँ आफ्नो भवन बनाउनका लागि कसैले सहयोग गर्छ भने लिनुपर्छ भनेर लिने निर्णय गरे हो। त्यसप्रति अनास्था अविश्वास पैदा गर्ने कुरा चाहिँ पार्टीका लागि चाहिँ राम्रो भएन भनेर चाहिँ उहाँहरूको आलोचना गरे हो। उहाँहरूले चाहिँ आत्मालोचना नगरिकन आफ्नै कुरा ठिक हो भनेपछि पार्टीले चाहिँ यो तरिका उचित हुँदैन भनेर उहाँहरूलाई निलम्बन गरे हो। 6 महिना निलम्बन गरेको छ। उहाँहरूले त वास्तवमा भन्ने हो भने विधि चाहिँ पालना नभएको कुरामा चाहिँ कमजोरी भयो, यद्यपि हामीलाई लाग्या चाहिँ यस्तो हो भने भए चाहिँ फरक ढङ्गले सोच्थ्यो होला, हामीले जे गरेका छौँ ठिक गरेका छौँ भन्ने खालको जे तर्क उहाँहरूले गरिराख्नु भएको छ त्यो तर्क नेपालको राजनीतिसँग मेल खाँदैन। नेपालको राजनीतिसँग मात्रै मेल खाँदैन कि अन्यत्र पनि खाँदैन। अमेरिकाको चुनावमा एकजना धनाढ्यले हरेक दिन करोडौँ रुपियाँ चाहिँ चुनावमा खर्च गरे डोनाल्ड ट्रम्पका लागि। सुन्नुभयो नि तपाईँहरूले, त्यो पनि लोकतन्त्रै हो, त्यो पनि पार्टी नै हो, होइन? त्यस अर्थमा चाहिँ समर्थक शुभेच्छुकहरूले दिन खोजे भने लिने कुरा चाहिँ राजनीतिक आन्दोलनका लागि स्वाभाविक कुरा हो। उहिले नेपाली काङ्ग्रेसलाई सुवर्ण शमशेरले आफ्नो सम्पत्ति चाहिँ दिएर चाहिँ युद्धमा गोला बारुद खरिद गर्न लगाएको थियो, बुझ्नु भएन? त्यो जमानामा करोडौँ रुपियाँ, 15 सालमा करोडौँ रुपियाँ भनेको आजको अरबौँ रुपियाँ एउटा व्यक्तिले चाहिँ एउटा पार्टीलाई दिएको त लिएकै थिएन र। त्यस अर्थमा नेपालमा नभएको अनौठा कुरा एमाले पार्टी नेतृत्वले गरे जस्तो प्रकारको प्रचार गर्ने खालको कुरा त्यो चाहिँ उचित होइन। यस्ता कुरामा चाहिँ नेतृत्व चाहिँ संवेदनशील बन्न सक्नुपर्दछ। अन्यथा यस्तै कामले गर्दाखेरि पार्टीभित्र अनास्था विश्वास पैदा हुने हो, विरोधीलाई खेल्ने मौका मिल्ने हो। एउटा पार्टीले आफ्नो उद्देश्य लक्ष्य त्यति बेला हासिल गर्न सक्दछ जति बेला चाहिँ त्यो पार्टी अनुशासित र एकताबद्ध हुन्छ। आज चाहिएको छ अनुशासित र एकताबद्ध पार्टी। पार्टीले संस्थागत रूपमा गरेको निर्णय पनि आलोचना गर्दै हिँड्ने, त्यो पनि फेसबुकमा, त्यो कुरा नेतृत्व तहका मान्छेले, कार्यकर्ताले गुनासो गरे भए त नबुझेर गर्यो भन्ने हुन्छ, नेतृत्वले त त्यो खालको गर्न मिल्दैन भन्ने खालको पार्टीको बुझाइ हो। पुग्यो होइन?